ल स्टार्ट गरौँ अब है। सिम्पली अब हामीलाई म बेसिक कन्सेप्टमा चाहिँ गइनँ, फ्रन्ट इन्ड भनेको के हो, ब्याक इन्ड भनेको के हो भनेर है। तर हामी चाहिँ अब एउटा वेब डेभलपमेन्टको हाम्रो कोर्सको भनौँ न वेब डेभलपमेन्टको ब्याक इन्ड पार्टमा आउँदैछौँ। ब्याक इन्ड भनेको हाम्रो मेनली अब कसरी काम गर्छ मात्र मैले भनेँ। अब हामी चाहिँ ब्याक इन्ड चाहिँ जेएसबाटै जान्छौँ है, नोड जेएस हाम्रो अब मर्न स्ट्याक हो नि त। मनमा अब रियाक्ट हाम्रो भइसकेको छ, अरू मङ्गोडिबी, नोड जेएस र एक्सप्रेस जेएस है त। अब मङ्गोडिबी भनेको सिम्पली डाटाबेसको लागि है, हामीले डाटाबेसको लागि मङ्गोडिबी जान सक्यौँ। अब त्यसपछि हामीसँग माइएसक्युएल हुन्छ है, त्यसपछि मारिया डिबी भन्ने कुरा पनि हुन्छ, त्यसपछि पोस्टग्रेस पनि हुन्छ है। जे होस् अहिलेको लागि यति हुन्छ। अब यहाँ मध्ये बेस्ट भनेको चाहिँ यदि हामी धेरै ठुलो प्रोजेक्ट, लास्टै ठुलो प्रोजेक्ट गर्दैछौँ अथवा धेरै युजरहरू बिचमा हामीले प्रोजेक्ट गर्दैछौँ भने चाहिँ लाइक इ कमर्स भनौँ न, एउटा मल्टी भेन्डर इ कमर्स, धेरै मान्छे भएको इ कमर्सहरू सफ्टवेयरमा बनाउँदैछौँ भने चाहिँ पोस्टग्रेस गएको राम्रो हो है। अब अरू माइएसक्युएल जान सकिन्छ, हामीलाई रिलेसनल डाटाबेसमा जान मन छ भने यसले चाहिँ अब टेबल र हाम्रो कोलमको बेसमा बनाउँछ। अनि त्यसपछि हामीलाई जस्तो यसरी टेबल बनेको छ भने हामीलाई रिलेसन देखाउन मिल्छ। जस्तो यो एउटा टेबल हो अनि मसँग यो एउटा टेबल हो, यो दुईटाको टेबल चाहिँ मैले यो लास्टमा यसलाई यो टेबलको नाम अट्याच गरेर चाहिँ यो टेबललाई कनेक्ट गर्न मिल्छ, यसरी रिलेसन देखाउन मिल्छ। त्यही भएर माइएसक्युएललाई चाहिँ रिलेसनल डाटाबेस भनिन्छ। तर एउटा प्रब्लम चाहिँ के छ भन्दाखेरि माइएसक्युएल चाहिँ हाम्रो लोकल होस्टमा चल्छ, हामीलाई यसलाई सर्भरमा रन गराउनको लागि अलिकति सर्भरमा रन गराउनु पर्यो, थोरै टाइम पनि लाग्छ। त्यसपछि फेरि यो सर्भरमा रन भइसकेपछि हाम्रो ब्याकइन्डसँग लोड गराउनु पर्यो, त्यही भएर टाइम चाहिँ लाग्न सक्छ। हामीसँग कि राम्रै पैसा भएर मजाले होस्ट गर्न सक्नु पर्यो है त। अब त्यसपछि अब यो मारिया डिबी भनेको चाहिँ हाम्रो डाटाबेसको अर्को हो, यो खासै त्यति धेरै युज हुन्न। अब पोस्टग्रेस चाहिँ मैले भनिहालेँ। त्यसपछि अब मङ्गोडिबी भनेको चाहिँ एकदम हामीलाई यदि क्विक मजाले प्रोजेक्ट गर्नु छ अनि राम्रो स्टोरेज सहित सर्भरमा पनि पहिले यसले क्लस्टर हामीलाई प्रोभाइड गर्छ है त। पहिले स्टोरेज के अरे पहिले स्टोरेज भन्दा पनि पहिले हाम्रो होस्ट भइसकेको हुन्छ। कहाँनिर भन्दाखेरि मङ्गोडिबी एटलास भन्नेमा चाहिँ हाम्रो यहाँ पहिले क्लस्टर क्रिएटेड भइसकेको हुन्छ, यहाँनिर क्लस्टर उसले दिन्छ, त्यहाँनिर हाम्रो डाटाहरू स्टोर हुने सबै कामहरू हुन्छ, हामीले लोकल्ली दुःख गरिराख्नु परेन है त। त्यो भएपछि हाम्रो के भयो त, सर्भरमा सिधै होस्ट हुन्छ, हामीलाई सजिलो भयो। अब मैले यसलाई अहिले साइन इन गरिराखेँ, अहिले चाहिन सक्छ। यो चाहिँ हाम्रो डाटाबेसमा गयौँ है त। अब त्यसपछि हामीले डाटाबेस सिकिसकेपछि हाम्रो मनको मङ्गोडिबी भयो है त। अब इको एक्सप्रेस है त। एक्सप्रेस भनेको चाहिँ के हो त? एक्सप्रेस भनेको चाहिँ हाम्रो एकदम अब यो ब्याकएन्ड गर्दैछौँ भने चाहिँ एपिआईको लागि चाहिँ हाम्रो यो पुरै हाम्रो एकदम चाहिने कुरा है त। एक्सप्रेसले चाहिँ के गर्न मद्दत गर्छ भन्दाखेरि हाम्रो एपिआईहरू बनाउन मद्दत गर्छ है। एपिआई क्रिएट गर्नको लागि पुरै कन्ट्रोलर नै योसँग हुन्छ। यो एउटा एकदमै हाम्रो नोड जेएसको चाहिँ के हो त, फ्रेमवर्क हो, एकदम पपुलर फ्रेमवर्क हो। यसमा चाहिँ चाहेँ भने मैले फुल स्ट्याक पनि गर्न मिल्छ है त। फ्रन्ट इन्ड ब्याक इन्ड भनौँ न, फुल स्ट्याक भन्दा पनि फ्रन्ट इन्ड ब्याक इन्ड दुइटै गर्न मिल्छ। अब फुल स्ट्याक भनिसकेपछि फेरि एपमा पनि आउँछ, त्यही भएर फुल स्ट्याक चाहिँ नभनौँ, front end back end both एउटै ठाउँमा सर्भर साइड र क्लाइन्ट साइड पनि गर्न मिल्छ है त। तर यसलाई चाहिँ हामीले एज अ सर्भर साइड मात्रै युज गर्छौँ, किन भन्दा क्लाइन्ट साइडमा हामीले रियाक्ट युज गर्छौँ है त, गरिसक्यौँ है त। त्यही भएर चाहिँ अब हामीले चाहिँ एक्सप्रेस जेएस भनेको चाहिँ एपिआईहरू क्रिएट गर्नको लागि है त। यो चाहिँ नोड जेएसको एकदमै पपुलर, एकदमै चाहिने फ्रेमवर्क हो। हामीलाई यो चाहिँ लोड गराउनुपर्छ, इन्स्टेन्स गराउनुपर्छ, योसँग काम गराउनुपर्छ। त्यसपछि हामीले यो नोड त अब हामीले कुरा गरि नै रहेछौँ, नोड सिकिरहेको हुन्छ। मर्न स्ट्याकमा अर्को नोड भन्ने कुरा, यो भनेको सिम्पली जाभा स्क्रिप्टलाई चाहिँ सर्भर साइडमा रन गराउनको लागि हाम्रो अब यसको हिस्ट्री मैले मजाले भनेको थिएँ है त। 1995तिर हाम्रो ब्रान्डन इच भन्नेले चाहिँ 7 दिनभित्र जाभा स्क्रिप्ट क्रिएट गरेको थियो, जाभा स्क्रिप्ट कोड गरेको थियो। अब त्यतिखेर के थियो, जाभा स्क्रिप्टमा चाहिँ अलिकति स्ट्याटिक साइडहरूमा चाहिँ केही लजिकहरू राख्न पऱ्यो भने त्यसको लागि थियो, तर क्लाइन्ट साइडमा मात्र थियो। तर पछि जब 2010मा हाम्रो नोड आयो नि, त्यसपछि यसमा चाहिँ पुरै हाम्रो यसको चाहिँ पुरै ब्याकएन्ड पावर चाहिँ एकदम खतरा म्याजिकल पावरहरू चाहिँ प्रोभाइड गरिदियो है त, सुपर नेचुरल पावरहरू। अब अहिले चाहिँ जेएस इभन रकेट साइन्सहरूमा पनि रकेट युज गर्ने बेला पनि युज भइरहन्छ है त ब्याकएन्डमा एज अ भन्न खोजेको। त्यसरी पाइथन, जेएस यिनीहरू चाहिँ जेएसलाई सर्भर साइडमा चलाउनको लागि चाहिँ हाम्रो नोड युज हुन्छ। अब हाम्रो बेसिकल्ली मन भनेको चाहिँ यही हो है त, MERN stack, MongoDB, Express, React र नोड, यो चारवटा कुरा। अब हामीले रियाक्ट गरिसकेछौँ, त्यसपछि अब हामीले मङ्गोडिबी सिक्छौँ, त्यसपछि एक्सप्रेस सिक्छौँ, अनि त्यसपछि हामी अब नोड त हाम्रो पुरैलाई काम गर्ने भइहाल्यो। मङ्गोडिबी र एक्सप्रेस सिक्यौँ भने चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि ब्याकइन्ड र डाटाबेसको काम हुन्छ। अब ब्याकइन्डमा डाटाबेस हुँदैन है त, ब्याकइन्डले एपिआईहरू क्रिएट मात्र गर्ने हो, ब्याकइन्डले स्टोर गर्ने काम गर्दैन, त्यही भएर हामीलाई डाटाबेस चाहिन्छ है त। जस्तो हाम्रो यो फ्रन्ट इन्ड भयो, यो हाम्रो ब्याकइन्ड भयो है, यो अनि हाम्रो स्टोरेजको लागि डाटाबेस भयो। यो जस्तो मेरो फ्रन्ट इन्ड भयो, यो हाम्रो ब्याक इन्ड भयो, यो स्टोरेजको लागि डाटाबेस भयो है त। अब मैले पछि ब्याक इन्ड क्रिएट गर्छु है त। अब ब्याक इन्ड क्रिएट गरेपछि चाहिँ हामीलाई यहाँ र यहाँ बिचमा चाहिँ कनेक्सन गराउनुपर्छ। त्यो काम चाहिँ एपिआईले है त, यसको डाटा यता पठाउने, यसको डाटा यता पठाउने, जति पनि अपरेसनहरू गर्नु छ एपिआई एप्लिकेसन प्रोग्रामिङ इन्टरफेस त्यसले गर्छ र यहाँनिर स्टोरेजको कामहरू डाटाबेसले। अब जस्तो मलाई लगइन गर्न मन छ, लगइनको फङ्सन यहाँ फ्रन्ट इन्डबाट रियाक्टले लगइनको फर्म बनाउँछ, फर्म भराउँछ, पठाउँछ, रिक्वेस्ट गर्छ है त, रिक्वेस्ट गर्छ। रिक्वेस्ट गरेपछि ब्याक इन्डले चेक गर्छ, अनि यदि मेरो डाटाबेसमा स्टोर छ भने उसले लेख्छ र त्यो लेखेको कुरा चाहिँ के गर्छ, एज अ रेस्पोन्स पठाउँछ है त। फ्रन्ट इन्डले जहिले पनि क्लाइन्टले रिक्वेस्ट गर्छ, सर्भरले रेस्पोन्स पठाउँछ। अब ऊ त्यो रेस्पोन्स पाएपछि यदि ऊ भ्यालिड छ भने चाहिँ उसले ड्यासबोर्डमा अब कतै जानु छ भने ऊ जान पाउँछ। यो चाहिँ हाम्रो बेसिकली कसरी वेबसाइटले काम गर्छ भन्ने जस्तो कुरा मात्र हो है त। यता हामीले धेरैचोटि डिस्कस गरिरहेकै छौँ है। अब हाम्रो ब्याकइन्डले चाहिँ हाम्रो यसरी जस काम गर्छ। अब यहाँनिर चाहिँ हामीले जस्तो ब्याकइन्ड र फ्रन्ट इन्ड कनेक्ट गर्दा एपिआई त भन्यौँ है। अब यो एपिआईले यताउति गर्ने काम त गर्छ, तर हामीले यसलाई चाहिँ हामीले पछि चिनाउनुपर्छ है त। फ्रन्ट इन्ड, ब्याक इन्ड, डाटाबेस जति पनि कुराहरू छ यिनीहरू भनेको आफ्नै डाइमेन्सनमा है त, यो एकै ठाउँमा रन हुने कुरा होइन, यिनीहरू कहाँ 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 रन भइरहेको हुन्छन्। त्यसपछि यो ठाउँमा यो रन भइरहेछ, यो ठाउँमा यो रन भइरहेछ भनेर हामीले चाहिँ चिनाउन पर्ने हुन्छ है त। चिनाएर अनि हाम्रो अब पछि मैले ब्याकइन्ड क्रिएट गरेँ भने त हामीलाई एउटा स्पेसिफिक आफ्नो मात्र प्रोजेक्टको लागि एसेस दिन पर्ने हुनसक्छ, नभए सबैको लागि दिन पर्छ। जस्तो हामीले सोकेस गर्दैछौँ प्रोजेक्टको केही भनेर अब हाम्रो ब्याकइन्डको सबैलाई सोकेसको लागि दिन पर्यो। अब यस्तो बेला चाहिँ हामीले मिडलवेयरको कुरा गर्छौँ। अब मिडलवेयर भनेको चाहिँ कस्तो भन्दा अब यहाँसम्म एपिआईले रिक्वेस्ट र रेस्पोन्स गर्दै थियो है, तर यहाँनिर अब रिक्वेस्ट र रेस्पोन्स हुनुभन्दा बिचमा चाहिँ हाम्रो जस्तो अब यहाँनिर यो लगइन गर्ने सिस्टम उसले रिक्वेस्ट गर्यो, डाटाबेसमा चेक गर्छ, डाटाबेसमा चेक गरेर उसले डाटा लिएर आउँछ। अब यहाँनिर एक चिज हुन्छ है त, त्यो चाहिँ रिक्वेस्ट र रेस्पोन्सको ब्रिजलाई चाहिँ हामीले मिडलवेयर भन्छौँ। यहाँनिर चाहिँ एउटा मिडलवेयर हुन्छ, के भन्दाखेरि अब उसले यो मान्छे चाहिँ हाम्रो लगइन गर्न लायक छ छैन, जुन ठाउँमा लगइन गर्न खोजेको छ त्यो ठाउँमा जान लायक छ छैन। जस्तै एडमिन प्यानलको उसले लगइन आइडी पासवर्ड हान्यो मानौँ है त, आइडी पासवर्ड हान्यो, ल आइडी पासवर्ड मिलेन अरे, एडमिनमा जानु थियो अरे मिलेन अरे भनेपछि त हामीले एसेस दिन मिलेन। एउटा केस त्यो भयो। अर्को केस के भयो, ल ठिक छ, ऊ चाहिँ युजर एउटा हामीले युजर त्यसपछि कुनै युजर कस्टमर युजर इम्प्लोइ अनि त्यसपछि एडमिनको बनायौँ। अब के भयो भन्दाखेरि इम्प्लोइले चाहिँ एडमिनको काम गर्न खोज्यो अरे, जस्तै एडमिनले युजर डिलिट गर्न मिल्छ नि, त्यो ट्राई गर्न खोज्यो अरे। त्यसको लागि के गर्नु पर्यो, उसले यहाँनिर चाहिँ एउटा भ्यालिडेसन्सहरू हुन्छ, एउटा प्रोटोकल्सहरू हुन्छ, एउटा प्रोटेक्सन जस्तो हुन्छ, जसले गर्दा चाहिँ जसलाई लिगेर चाहिँ उसले भनिदिन्छ कि एडमिनले यो गर्न पाउँछ, इम्प्लोइले यो गर्न पाउँछ, यसले योभन्दा उता जान पाइँदैन, यसको दायरा यो हो, यसको कन्डिसन यो हो भनेर है त। त्यो रिक्वेस्ट र रेस्पोन्स बिचको हाम्रो कुरालाई चाहिँ ब्रिजलाई चाहिँ हामीले मिडलवेयर भनेर भन्छौँ है त। अब हामीले स्टार्ट गर्दाखेरि ब्याकएन्ड कसरी गर्ने भन्ने कुरा आउँछ है त। अब गर्ने भनेको चाहिँ ठ्याक्क मैले अब जसरी भने त्यसै गरी सुरुमा हामी एक्सप्रेस थाल्छौँ है त। एक्सप्रेसबाट स्टार्ट गर्छौँ। एक्सप्रेसमा कसरी हामीले राउटहरू एपिआईहरू बनाउने सुरुमा हेर्छौँ, त्यसपछि हाम्रो प्याटर्नहरू हेर्छौँ है त। अब हामीले चाहिँ यहाँ चाहिँ एमसिआर भन्ने प्याटर्न हेर्छौँ है त। एमसिआर भनेको चाहिँ के हो भनेर एमसिआरएम अझै एम पनि भन्नु मिल्छ है त। यो प्याटर्न हेर्छौँ हामीले है त। यो चाहिँ हाम्रो एउटा प्याटर्न हो। अर्को हाम्रो यहाँनिर भी भन्ने पनि कुरा हुन्थ्यो, तर भी चाहिँ हाम्रो रियाक्टले दिन्छ, यसलाई चाहिँ भ्यू भन्छौँ है त। हाम्रो एमसिआरएम भनेको चाहिँ मोडल, कन्ट्रोलर, राउट्स अनि मिडलवेयर है त। यसरी हामीले स्ट्रक्चर बनाउँछौँ। अनि त्यसपछि मोडल्समा जान्छौँ। मोडल्समा भन्दा पनि अझ मङ्गोडिबी डाटाबेस कनेक्सनमा जान्छौँ है, डाटाबेस कनेक्ट गर्छौँ। त्यसपछि डाटाबेस कनेक्ट गरिसकेपछि चाहिँ हामीले यो माथिको प्याटर्नको स्ट्रक्चरको आधारमा चाहिँ के गर्छौँ त, कन्ट्रोलरहरूदेखि लिएर राउट्सहरूदेखि लिएर कसरी काम गर्छ भनेर बनाउँछौँ। अनि त्यसपछि हामी अथेन्टिकेसन गर्छौँ है त। अथेन्टिकेसन गरिसकेपछि चाहिँ हामीले एउटा टोकन जेनेरेट हुन्छ है, एउटा बियरर टोकन भन्ने कुरा, त्यो टोकन जेनेरेट गराएर चाहिँ मान्छेलाई लगइन लगआउट गराउँछौँ है। अनि त्यसपछि हामीले यही कुराको आधारमा केही एपिआइजहरू बनाउँछौँ। अनि त्यसपछि अब त्यो एपिआईमा हामीले पेमेन्ट इन्टिग्रेसन पनि राख्छौँ है। अब इन्टिग्रेसन हामीले खल्तीको राख्छौँ। इन्टिग्रेसन यहाँ स्पेलिङ रङ भयो है, केही छैन, हामीले खल्तीको राख्छौँ। खल्तीको लागि चाहिँ अब यसो पहिल्यैदेखि एउटा टेस्ट.खल्ती भनेर एउटा अकाउन्ट चाहिँ बनाइराखौँ है त। टेस्ट एडमिन खल्ती भनेर यहाँनिर छ। अब मेरो चाहिँ पहिले लगभग अलरेडी छ जस्तो लागेको छ। एउटा जस बनाइराख्ने, अहिलेदेखि बनाइराख्दा राम्रो। अब यहाँ कोड पनि उसले प्रोभाइड गरेको हुन्छ। ओटिपी चाहिँ जहिले पनि 987654 हुन्छ है त। यो टेस्ट एडमिनमा चाहिँ अब यति भएपछि हामीलाई यहाँनिर ट्रान्ज्याक्सन यो सबै डमी मात्र हुन्छ है त। अनि यसपछि हामीलाई यहाँबाट केही एपिआई क्रिएट गर्नु पऱ्यो भने चाहिँ हामीले यहाँ सेटिङमा गएर किजहरू हेरेर हो, यही कीको आधारमा चाहिँ हामीले कनेक्ट गराउँछौँ। सिम्पल त्यस्तो यसलाई कनेक्ट गराइसकेपछि खुइका खुइ हामीले अब फ्रन्ट इन्ड जसरी हान्छौँ, नर्मल आफ्नो पारामा जसरी स्टाइल दिन मन छ दिन पाइन्छ है त। त्यसपछि पेमेन्ट इन्टिग्रेसन गरेपछि त हाम्रो लगभग भइहाल्यो है त। अब प्रोजेक्ट चाहिँ अब अहिलेको लागि हामीले जस्ट कुनै एउटा बुक स्टोर बनाउन सक्यौँ, कुनै केही स्टोरहरू बनाउन सक्यौँ, किन हामीले पेमेन्ट इन्टिग्रेसन राखेका छौँ भनेपछि एउटा स्टोर टाइपकै बनाऊँ है त। त्यो ट्राई गर्न सक्यौँ। अब सुरुमा त हामीले पहिला लर्न गर्नु पऱ्यो, सिक्दाखेरि चाहिँ यसरी सिक्दाखेरि हुन्छ है त। अब यो बिचमा डाटाबेस कनेक्सनहरूदेखि लिएर सबै हुन्छ। ल जस्ट अब हामी चाहिँ अब चाहिँ स्टार्ट गरौँ अफिसियल्ली है त, कोड हानेरै। अनि यो चाहिँ हाम्रो यसरी कन्सेप्टको कुरा हो। अब मैले mkdir भनेर बनाएँ, ब्याकएन्ड अनलाइन भनेर लेख्छु है त म चाहिँ, ब्याकएन्ड अनलाइन। केही बुझिएन भने सोद्धा हुन्छ ल। मलाई च्याटबट चाहिएन, त्यो च्याटबटले नि कहिलेकाहीँ डुबाउँछ। मैले यहाँ रेस्पोन्सिभ बनाउनलाई आज लगभग कति थियो, 1000 के लगभग 1500 2000 लाइनको कोड थियो। रेस्पोन्सिभ बनाउनको लागि चाहिँ अब त्यत्रोमा सबैमा स्क्रिन डिभाइस मिडियम डिभाइस हालेर पनि त्यो टाइम लाग्छ भनेर एआईलाई दिएको थिएँ। मैले जुन बनाएको फङ्सन थियो त्यो चाहिँ हटाइदिएछ क्या। अनि टेस्टिङ गर्दा यहाँ इरर आइरहेको थियो, एआई युज गरेर है त। अब ल यो कुरा भइहाल्यो। अब हाम्रो चाहिँ यहाँ जाऊँ, जस्तो अब म चाहिँ स्टार्ट गर्छु है त। केही बुझिएन भने सोध्ने। जहिले पनि सेम प्रोसेस हो इनिसियलाइजेसनको लागि। एनपिएम इनिट है, इन्टर नहानिहालौँ है। एनपिएम इनिटले चाहिँ के गर्छ भन्दाखेरि हामीलाई उसले क्वेसन सोध्दै जान्छ, मलाई के बनाउनु पर्यो, यो इन्स्टल गरौँ कि नै, यो काम गरौँ कि नै, यो त्यो भन्छ है त। मलाई त्यो कुराहरू केही पनि चाहिँदैन अहिलेको लागि। जस्ट मैले माइनस why गरेँ भने चाहिँ यो पुरै कुराहरू इग्नोर भएर चाहिँ हामीलाई एउटा फोल्डर इनिसियल, फोल्डर भन्दा पनि हाम्रो प्रोजेक्ट इनिसियलाइजेसन हुन्छ है त। यो चाहिँ हाम्रो ब्याकएन्ड इनिसियलाइज गर्ने तरिका हो त। हाम्रो यहाँनिर के भयो भन्दा माइनस माइनस भयो है त। एनपिएम इनिट, मैले उल्टो लेखेको छु है त यहाँनिर, एनपिएम इनिट माइनस वाई। ल अब यो भयो भने यहाँ हाम्रो एउटा प्याकेज जेसन आयो। यहाँनिर अब कसरी के के काम गर्ने भनेर दिएको छ है त। अब त्यसपछि हामीले यहाँ जस्तो यहाँनिर हेरौँ। अब अहिले मलाई फोल्डर स्ट्रक्चरमै जाउँ। प्रायः चाहिँ अब हाम्रो स्ट्यान्डर्ड अप्रोच चाहिँ के छ भन्दा एउटा एसआरसी फोल्डर बनाउने है, त्योभित्र index.js भनेर बनाउने है त। अब यहाँनिर चाहिँ हामीलाई एक्सप्रेसको कुरा चाहिन्छ, त्यही भएर मैले प्याकेज ल्याउनु पऱ्यो बाहिरबाट। त्यसको लागि मलाई नोड मोड्युल्सले एनपिएम नोड मोड्युल्स इन्स्टल गर्नु पऱ्यो पहिलो कुरा। एनपिएमले हाम्रो एनपिएम प्याकेज म्यानेजर छँदैछ। अब मैले चाहिँ यहाँनिर अब यदि बन युज गर्न चाहेँ भने पनि सक्छु है त। बन भनेको चाहिँ हाम्रो एनपिएमकै कुराहरूलाई लिएर, तर एनपिएम भन्दा अलिकति खतरा के हो भन्दाखेरि एनपिएमले चाहिँ जस्तो हामीलाई प्याकेज मात्र म्यानेजरको लागि दिन्छ, बन चाहिँ पुरै बनले पुरै प्रोजेक्ट पनि बनाउन सक्छौँ हामीले है त। फ्रन्ट इन्ड ब्याक इन्ड सबै कुरा बनाउन सक्छौँ र एज अ प्याकेज म्यानेजर मात्र पनि हामीले बनलाई चाहिँ लिन सक्छौँ। अब त्यसको लागि चाहिँ हामीले एनपिएम I बन गऱ्यौँ भने हामीले बन पनि इन्स्टल हुन्छ है त। अब यो भन्न खोजेको चाहिँ के हो भन्दा हामीले अब एनपिएमको ठाउँमा बन रन डेभ गऱ्यौँ भने रन हुन्छ, यो गऱ्यौँ भने यो हुन्छ भन्ने कुरा। अब म यो युज चाहिँ गर्दिनँ है त। मैले यो चाहिँ जस्ट भन्नको लागि मात्र अहिले म एनपिएमै युज गर्छु। बनको बारेमा सिक्न मन छ भने सिक्दा हुन्छ। यो चाहिँ एनपिएम भन्दा पनि लगभग कति 5, 10, 20 यस्तै टाइम्स नै फास्ट छ है त। तर मैले चाहिँ अहिले एनपिएम I मात्र गरेँ। अब इन्स्टल गर्दाखेरि एउटा इन्स्टल गरौँ के भन्दा मलाई सुरुमा एक्सप्रेस चाहियो है त। एक्सप्रेस npm install express गरेँ मैले। अब एक्सप्रेस गरिसकेपछि मैले के गर्न पाउँछु भन्दा एज अ जाभा स्क्रिप्टको भेरिएबल जसरी है त, कन्स्ट एक्सप्रेस इक्वल्स टु हाम्रो रिक्वायर्ड एक्सप्रेस भनेर है त। यहाँनिर मैले अफ त गरेको थिएँ तर हाम्रो क्या रिक्वायर एक्सप्रेस भनेर है त। अब यो तरिका एकछिन नलेखौँ है त, लेख्दै हुनुहुन्छ भने यो तरिका भनेको चाहिँ मेरो एकदम अलिकति पुरानो तरिका हो त। मलाई यसलाई लोड गर्न मन लाग्यो भने मैले फेरि अब कन्स्ट एप गर्छु, app equals to EXPRES express अनि यसलाई इन्स्ट्यान्स गर्छु है त। अब मैले यति गरेपछि जस्तो मैले एप हामीसँग एप डट लिसन भन्ने कुरा हुन्छ है त। लिसनमा चाहिँ मैले कति पोर्टमा लिसन गर्ने भन्ने कुरा हुन्छ। जस्ट मैले अहिलेलाई 8000 गरेँ। त्यसपछि यसको मैले ब्याकएन्डले रिक्वेस्ट रेस्पोन्स हामीले सब लिनुपर्छ है त। सुरुमा जहिले पनि रिक्वेस्ट लेख्छ अनि त्यो रिक्वेस्टलाई हेरेर रेस्पोन्स दिन्छ। यो बिचमा जे लेख्दा पनि हुन्छ, यहाँनिर जे लेख्दा पनि हुन्छ, तर यसको काम रिक्वेस्ट हो, यसको काम रेस्पोन्स हो है त। यो चाहिँ एरो फङ्सन हो, हामीलाई थाहा छँदैछ। सिएलजी गरौँ, console log server is running भनेर लेखौँ ल। अब मैले यहाँनिर के गर्नु पऱ्यो, यसलाई रन गर्नु पऱ्यो भने सिम्पल नोडको हामीले नोड नेम है त index.js। तर यो गऱ्यो भने मेरो इरर आउँछ, किन भन्दाखेरि यहाँनिर हाम्रो एसआरसी भित्रको नोड हो है त। अब यति भएपछि के भयो भन्दा हाम्रो सर्भर is running भनेर आयो, काम गरिरहेछ, नगरेको होइन। तर अलिकति यो अप्रोचले के हुन्छ भन्दाखेरि अब अहिलेको हाम्रो अलि स्ट्यान्डर्डाइज भइसक्यो है त। अहिले चाहिँ हामीले जस्तो अब रियाक्टमा त इम्पोर्ट एक्सपोर्टको कुराहरू गरिरहेछौँ, अब यहाँ चाहिँ फेरि यसरी कन्सको आधारमा हामीले लियौँ भने अलिकति हामीलाई नै कहिलेकाहीँ कन्फ्युजन हुनसक्छ है त। कहिले हामीले रियाक्टमा गएर यस्तो गरिदिन सक्छौँ, त्यहाँनिर इरर आइदिन सक्छ। यो चाहिँ हाम्रो के हो भन्दा कमन जेएस हो है त। यहाँ चाहिँ file is a common JS यो कन्भर्टेड टु ES module भन्दैछ है त। अब हाम्रो पछि जाने भनेको ES module नै हो, हामीले त्यही भएर पहिला टाइप नै मोड्युल बनाइदिन्छौँ। त्यसो भयो भने हामीले इम्पोर्ट एक्सपोर्ट गर्न सजिलो हुन्छ है त। यो चाहिँ हाम्रो पुरानो मेथड हो, यसो गरी पनि जान मिल्छ, नजान मिल्ने चाहिँ होइन है त। तर मैले के गर्छु भन्दाखेरि यसको टाइप चेन्ज गरिदिन्छु। त्यसको लागि चाहिँ हाम्रो डिफल्ट टाइप चाहिँ जहिले पनि कमन जेएस हुन्छ है त। यहाँनिर आउने टक्क मेनको तल टाइप मेरो मोड्युल भन्ने कुरा है त। अब यो दिएपछि फेरि यो चल्दैन। अब यहाँनिर जस्तो मैले के गरेँ भन्दाखेरि जस्तो यो कुराहरू चेन्ज गरेँ, तर मैले के गरेँ त यो अब मेरो डिटेक्ट भएको छ कि छैन हेर्न पाइनँ है त। जस्तो मलाई यो हेर्न पऱ्यो भने कसैलाई थाहा छ, ल रेस्पोन्स पनि गरौँ त। यो मलाई हेर्नु पऱ्यो भने लाइफ टाइममा मैले के गर्न सक्छु होला? जस्तो मलाई अब यो चेक गर्नु पऱ्यो भने यहाँनिर इरर त आइसकेको छ, तर चेक गर्नु पऱ्यो भने मैले फेरि यसलाई रन गर्नु परिरहेछ। यसको सोल्युसन के हुनसक्छ होला त? कसैलाई थाहा छ? सुन्दै त हुनुहुन्छ नि, खै मेरो आवाज आएको छ कि छैन?
आच्छा आच्छा। आएको छ दाइ, आएको छ।
खै त एन्सर भन्नु पऱ्यो नि त।
थाहा हुनु परेन।
कसैलाई आउँछ भने भनौँ है त। ल हाम्रो चाहिँ यहाँनिर के हुन्छ भन्दा दुईवटा मेथड हुन्छ है त। एउटा मेथड हुन्छ node --watch watch गर्न पाएँ, अनि त्यसपछि के गर्न पाएँ, मेरो नाम दिन पाएँ, src/index.js गर्न पाएँ। यसरी पनि हाम्रो वाच हुन थाल्यो है त। अब जस्तो मैले केही चेन्ज गरेँ भने यहाँनिर आइहाल्छ है त। जस्तो अब मैले यसलाई के गरिदिनु पर्यो, अरू केही गर्नु परेन, जस्ट इम्पोर्ट मात्र हामीले चेन्ज गर्नु पर्यो, इम्पोर्ट एक्सप्रेस फ्रम है त। मैले एक्सप्रेस युज गर्नको लागि चाहिँ के हुनु पर्दो रहेछ भन्दाखेरि हाम्रो मैले यहाँनिर कमा छुट्याएँ त। हाम्रो यहाँनिर एक्सप्रेस युज गर्नको लागि चाहिँ के हुनु पर्दो रहेछ भन्दाखेरि हामीले के अरे एक्सप्रेस युज गर्न होइन, सरी, हामीले इम्पोर्ट युज गर्नको लागि चाहिँ हामीले जहिले पनि यहाँनिर गएर चाहिँ टाइप मोड्युल बनाउनु पर्दो रहेछ है त। यो पनि एउटा हाम्रो प्रोजेक्टको स्टेप नै हो है त। यो चाहिँ एकदम चाहिन्छ सर, यो सधैँ यही हो। मलाई यहाँनिर प्रोजेक्टको नेम केही चेन्ज दिन मन छ, भर्जन चेन्ज दिन मन छ भने पछि अपडेटमा दिइराख्न पाएँ। अब प्याकेज जेसन भनेको त मेरो ब्लु प्रिन्ट हो, इभन ब्लु प्रिन्टदेखि लिएर सबै कुराहरू हाम्रो अरू अरू पनि कुराहरू छ है त। यसमा चाहिँ के के डिपेन्डेन्सिजहरू आउँछ है त। अब मेरो यहाँ डिपेन्डेन्सिज आएन जस्तो छ, यहाँ तल आएको रहेछ, यो बन पनि छ छन चाहिँ। जस्तो बन भनेको चाहिँ के हो भन्दा जस्तो मैले बन त्यसपछि रन गरेँ भने यसरी हाम्रो रन पनि हुन्छ है त। अब मैले यहाँ रनको टेस्ट बनाएको छैन। अब हेरौँ है त। जस्तो मैले के गरेँ भन्दाखेरि node --watch src index.js छ नि त। अब यो अब कहिलेकाहीँ मलाई योचोटिको लागि ठिक छ, मैले ल फोल्डर काटेर भोलि फेरि आएँ, अब भोलि मलाई चलाउनु पऱ्यो भने मैले फेरि अब यत्रो लामो कोड हान्नुभन्दा सजिलो चाहिँ मैले एलियास लाई के भन्छ यो बनाउनु मिल्छ है त, एलियास नै भन्छ जस्तो लाग्छ मलाई चाहिँ। अब यो एलियास बनाउनलाई चाहिँ हामीले स्क्रिप्ट हान्न आउनु मिल्छ, भनेको हाम्रो सर्टकट हान्न आउनु मिल्छ है त। अब जस्तो कोही मान्छेले आउँछ npm start मात्र गर्छ भने उसलाई यो कुरा देखाइदिने भन्नको लागि यसरी हामीले काम गराउन सक्छौँ है त। अब यसको मतलब के भयो त, जस्तो मैले गएँ यहाँनिर npm start हाने भने मेरो काम गर्छ है त, सर्भर is running भनेर हाम्रो चल्न थाल्यो, त्यो कुरा हुन्छ। अब कसले कोड हान्दै हुनुहुन्छ यसो माइक अफ गरेर हान्नु न है। ल अनि थोरै केही क्वेसन पऱ्यो भने सोध्ने है त। अब स्टार्ट, अब भोलि मलाई गएर ल मेरो नाम राख्न पाउँछु कि नै भन्ने लागिरह होला, पाउँछु मैले है त। हेलो मैले लेखेँ भने पनि हेलो लेख्दाखेरि पनि यही फङ्सन भयो रे। ल अब मैले यहाँनिर गएर npm run hello गरेँ भने हाम्रो चलिरहेछ है त। अब मैले यहाँनिर एकचोटि फेरि कन्ट्रोल सी गरेँ, बन डे भने कि बन start गरेँ भने बन स्टार्टले पनि हुने चाहिँ यही हो है त। जस्ट यसले पनि त्यही काम गर्छ, त्यसले पनि त्यही, तर बनले चाहिँ एकदम फास्ट, अघिको भन्दा फास्ट। अब जस्तो मलाई मसँग दुइटै रहेछ, मैले जे युज गरे पनि भयो है। अब यहाँ करप्टेड भए पनि केही भएन, तर मैले चाहिँ युज गरिदिएँ। जस्तो मलाई एउटा नोड यसरी गर्दा पनि भयो। अब मसँग अर्को अप्सन पनि छ है त। अर्को अप्सन चाहिँ अब यो चाहिँ हाम्रो यदि भर्जन 17 भन्दा तल छ भने चाहिँ हाम्रो काम गर्दैन है त। अब हामीले यहाँसम्म आइसक्यौँ, अहिले 20 to 23 version आइसक्यो, 17 त हाम्रो पक्कै पनि कटेकै होला। तैपनि अब भएन भने हामीले अब प्रोडक्सनमा जाँदाखेरि चाहिँ अर्को हामीले नोडमन भन्ने कुरा युज गर्न मिल्छ। अब मैले त्यसलाई इन्स्टल गर्छु। अब मैले npm i गर्दा पनि हुन्छ, तर मैले बन एड भनेर गर्नु भनेको चाहिँ npm i भनेकै हो है त। अब बन एड नोडमन गऱ्यो भने चाहिँ के हुन्छ भन्दा यसले एकदम फास्ट हाम्रो काम गरिदिन्छ है त। जति टाइम npm i लाई लाग्थ्यो कि त्यति टाइमभन्दा अलिकति फास्ट चाहिँ यसले हाम्रो काम गरिदिन्छ, त्यही कुरा है त। अनि यहाँ मेरो थोरै टाइम लिइरहेको छ जस्तो लाग्यो, ठिकै छ, नेट स्लो भएको हो कि। ल सायद मैले अहिले हटाइदिएँ भए पनि होला, npm i nodemon नै गर्ने त। हामीले चाहिँ बन पनि गर्न मिल्छ है त, त्यो बन चाहिँ अलिकति फास्ट छ, त्यही कुरा। अब मेरो नोडमन आयो भने चाहिँ के गर्न पाउँछु भन्दाखेरि अब हामीले स्टार्टभन्दा राम्रो चाहिँ डेभ गरौँ ल। डेभ भनेको चाहिँ हाम्रो डेभलपमेन्ट फेजमा हामीले काम गर्दैछौँ, त्यही भएर यस्तो गरेको हो भन्ने कुरा है त। अब यस्तो बेला चाहिँ नोडमन भन्ने हाम्रो प्याकेज हुन्छ, जसले चाहिँ के गर्छ यसलाई हाम्रो वाच गरिरहेको छ है त, हरेकचोटि लाइभ वाच गरिरहेको छ। अब मैले npm run dev हाने भने के भयो त, अब यसलाई लाइभ वाच गरिरहेको छ है त हरेकचोटि। यसरी चाहिँ हाम्रो लिसन गर्छ। अब जाम एपिआईको कुरा है त। अब हामी यहाँ के के सिक्यौँ भन्दाखेरि एक्सप्रेसको कुरा सिक्यौँ अहिलेको लागि। अब एपिआईको कुरा जाऊँ। एपिआई चाहिँ हामीले के के बनाउनु मिल्छ भन्नुभन्दा अगाडि चाहिँ हामीलाई मेथोड्सहरूको बारेमा थाहा हुनु पऱ्यो है त। हामीले ब्याकइन्डमा के के मेथोड्सहरू हिट हान्न मिल्छ, के के कुराहरू फ्रन्ट इन्डबाट रिक्वेस्ट गर्न मिल्छ र त्यसको स्ट्याटस कोडहरू के के हुन्छ भन्ने कुरा है त, यो हामीलाई थाहा हुनु पऱ्यो। जस्तो हामीले फ्रन्ट इन्डबाट केही कामहरू गर्दै जाँदाखेरि चाहिँ केही हामीलाई डाटाबेसमा पोस्ट गराउनु मन लाग्यो, केही क्रिएट गराउनु मन लाग्यो भने हामीले पोस्ट भन्ने काम गर्छौँ है त। अब डाटाबेसबाट केही हामीलाई लेख्न मन लाग्यो भने गेट भन्ने काम गर्छौँ, डाटाबेसमा केही अपडेट गर्न मन लाग्यो भने पुट भन्ने काम गर्छौँ र प्याच भन्ने काम गर्छौँ। यसको डिफ्रेन्समा एकैछिनमा भनिहाल्छु है। त्यसपछि केही डिलिट गर्नु पऱ्यो भने डिलिट भन्ने काम गर्छौँ। यसलाई चाहिँ भर्ब भन्छ है त, एचटिटिपी भर्ब भनेर भन्छ यतिलाई चाहिँ। यो चाहिँ एचटिटिपी भर्ब हो। जस्तो मलाई केही डाटाबेसमा हान्नु मन छ भने जस्तो ल मैले एपिआई डट अहिलेलाई है त एक्जिएस भन्ने युज गर्छौँ हामीले रियाक्टमा है, फेच गर्नको लागि जस्तै भने जस्तै एक्जिएस चाहिँ हाम्रो एपिआई कन्ट्रोलको लागि थर्ड पार्टी प्याकेजहरू हो। अब एपिआई पोस्टमा मैले केही पठाएँ है त, जस्तो पोस्टमा मैले के के पठाएँ भन्दाखेरि पोस्टमा पहिलो कुरो हामीले कुन युआरएलमा पोस्ट गर्ने भनेर पठाउँछौँ, समथिङ समथिङ लेखेँ ल मैले। त्यसपछि यहाँनिर डाटा भनेर यसरी पठाउँछु। यो डाटा भएपछि मेरो के हुन्छ, डाटाबेसमा गएर पोस्ट हुन्छ। त्यसै गरी अब एपिआई डट गेट मैले यही डाटा लेख्न चाहेँ भने चाहिँ मैले डाटा पठाइराख्नु परेन। एपिआई डट गेट के गर्नु पर्यो, सिम्पली मैले यहाँनिर चाहिँ अब युआरएल लेखेँ भने डाटा आइहाल्छ।
मैले डाटा त लेखिराख्नु परेन, गेट गर्नु हो नि त, मैले केही पोस्ट गर्नु छ भने मात्रै यसरी पछाडि डाटा। अब पुट र प्याचले पनि यस्तै यस्तै है त। पुट गर्दा चाहिँ डाटा अब अपडेट गराउँदैछौँ भने डाटा चाहिँ पठाउनु पऱ्यो है त। अब पुट र प्याचले चाहिँ त्यो एउटै कुरा हो, के हो भन्दाखेरि अपडेटको कुरा, त्यो कुरामा चाहिँ एउटै हो, तर यो दुइटामा फरक छ है त। पुटले चाहिँ के गर्छ भन्दा त्यो फाइलको जति पनि हाम्रो अब रो छ नि त्यो पुरैलाई एकचोटि मलाई यदि ल जस्तो नेम छ, अनि त्यसपछि ल रोल छ, फ्याकल्टी छ, त्यसपछि कलेज छ मानौँ ल। अब मलाई कलेज मात्र चेन्ज गर्न मन लाग्यो भने नि उसले एकचोटि यो पुरै रिफ्रेस गराइदिन्छ डाटाबेसमा स्टोर गराउँदा चाहिँ। अब कहिलेकाहीँ यस्तो बिचमा अब नेट सेटले यताउति भयो भने कहिलेकाहीँ ल्याक हुनसक्छ है त केही कुराको। त्यसको बेटर अप्रोच चाहिँ हाम्रो प्याच भन्ने हुन्छ। अब त्यो हुनसक्छ भन्ने मात्र हो, यसले नि फरक पर्छ भन्ने चाहिँ त्यस्तो छैन है। तैपनि यदि प्याच चाहिँ के गर्छ भन्दा जस्ट मलाई कलेज मात्र चाहियो भने यति मात्र रिफ्रेस गराइदिन्छ। अब यसले पुटले चाहिँ एकचोटि यो पुरैलाई रिफ्रेस गराएर राख्छ, प्याचले चाहिँ यसलाई मात्र गराउँछ, डिलिटले त सिम्पली डिलिट गराउँछ, त्यति काम हो है त। अब यहाँनिर स्ट्याटस कोडहरू हुन्छ है त। जस्तो कुनै कुरा हाम्रो वानबाट स्टार्ट छ, पहिलो कुरा त स्ट्याटस कोड तिनवटा भन्दा आउँदैन है, कुनै कुनै हुनसक्छ होला तर मलाई त्यो चाहिँ थाहा छैन, तिनवटा मात्र हुन्छ है त। जस्तो वानले चाहिँ के गर्छ भन्दा वानबाट जति पनि स्टार्ट भएको हुन्छ नि त्यसले चाहिँ केही इन्फर्मेसन प्रोभाइड गराइरहेको हुन्छ, इन्फो है त। केही कुराको इन्फो दिनु छ भने वानबाट, यो चाहिँ प्रायः त्यस्तो धेरै युज भइरहेको आउँदैन तर दिन चाहिँ मिल्छ है त। अब त्यसरी हाम्रो टू एकदम चाहिने भनेको चाहिँ टू हो है त। अब टूले चाहिँ के गर्छ भन्दा टूबाट यदि मेरो कुनै स्ट्याटस स्टार्ट भइरहेछ भने त्यो चाहिँ सक्सेसको कुराहरू हो त है त। सक्सेस, अब हाम्रो सक्सेसमा चाहिँ के के कुरा हुन्छ भन्ने कुरा, जस्तो मैले केही पोस्ट गरेँ, पोस्ट गर्दाखेरि मेरो पोस्ट भयो, डाटाबेसमा गयो भने 200 0 आउँछ है त। अब यहाँनिर हेरौँ है त, 200 आउँदैन, 201 आउँछ। अब कसरी आउँछ भन्दाखेरि केही कुरा क्रिएट गर्दैछौँ, यो चाहिँ हामीले याद गर्नुपर्ने कुरा है त। केही कुरा मैले क्रिएट गर्दैछु भने यसको स्ट्याटस कोड 201 आउँछ र केही कुरा मैले अपडेट मात्र गर्दैछु, केही कुरा लेख्दै मात्र छु, केही कुरा डिलिट भनौँ न ल डिलिटै गर्दैछु, अरू कुराहरू नर्मल कुराहरू सक्सेस भयो भने 200 आउँछ, तर क्रिएटको सक्सेस भयो भने चाहिँ 201 आउँछ है त। यो चाहिँ बुझ्नु पर्यो। जस्तै मैले गेट गर्दाखेरि ल गेट गरेको डाटा आयो भनेर सक्सेस भयो भने 200 आउँछ, पुट गर्दाखेरि आयो भने 200 आउँछ, प्याच गर्दाखेरि आयो भने 200 आउँछ, तर क्रिएट गर्दा पोस्ट भनेको चाहिँ क्रिएट गर्दाखेरि आयो भने चाहिँ 201 भनेर आउँछ है त। अनि डिलिट गर्दाखेरि आयो भने 200 भनेर आउँछ। यदि काम भयो भने जे गर्न खोजेको त्यो भयो भन्ने कुरा है त। यो भनेको चाहिँ 200 भनेको चाहिँ मैले जे गर्न खोजेको त्यो काम भयो। 300 भनेको चाहिँ अब जस्तो मैले मेन्टेनेन्सको लागि चाहिँ अहिले यो वेबसाइटमा केही राखेको छु, यहाँबाट अर्कोमा जानु होला भने जस्तो रिडाइरेक्सनको कुराहरू है त। अब हाम्रो बढी एकदम टाउको खाने इरर भनेको चाहिँ 400 र 500 हो है त। अब 400 इरर र 500 एरर भनेको चाहिँ यो भनेको चाहिँ बढी इन्टरनल सर्भर एरर है, इन्टरनल सर्भर एरर। यो चाहिँ अब कहीँनिर कोडमा मिस्टेक भएको छ यताउति अथवा कनेक्ट पनि भएको छैन भने है त। अब यसले चाहिँ कनेक्टहरू चाहिँ भइरहेछ, कहीँ कोडमा इरर छ भने यसले पनि त्यस्तै भयो कि। अब यहाँ कहिलेकाहीँ इन्टरनल सर्भर इरर चाहिँ कोडमा इरर भन्दा नि बढी कुरा चाहिँ अब मेरो यसले नै भनेकै छ है त। सर्भर इररहरू भएको बेला कहिलेकाहीँ अब हुन्छ नि, मैले अब पोस्ट चाहिँ गरेँ तर त्यहाँनिर अब केही कुराहरू नमिलेर, कहिले अब डाटाको कुरा, कहिले हाम्रो कनेक्सनको कुरा नभएर है त। अब यो चाहिँ बढी कोडको इररहरू, प्रोग्रामर मिस्टेकहरू भनेको हुन त दुइटैमा हुनसक्छ प्रोग्रामर मिस्टेक होइन, अब कुनैमा ब्याक इन्डमा होला, कुनैमा फ्रन्ट इन्डमा होला। अब यो चाहिँ बढी 400 चाहिँ फ्रन्ट इन्डबाटै गल्ती गरेर हुन्छ है त। 500 इरर चाहिँ ब्याक इन्डमा हुनसक्छ। अब 400 चाहिँ फ्रन्ट इन्डले गल्ती गरेर है त। 400 भनेको पेज not found भन्ने कुरा हो। जस्तो मैले ब्याक इन्डमा हुँदै नभएको कुरालाई मैले यदि ट्राई गर्न खोजेँ भने, जस्तो मेरो यो एफएचए भन्ने कुरा भनौँ न ल ब्याक इन्डमा छँदै छैन, यसलाई मैले हिट हान्न खोजेँ भने यसमा के हुन्छ 400 अथवा 404 इरर आउँछ है त। अब 403 भन्ने कुरा पनि हामीलाई चाहिन्छ। यो चाहिँ अनअथोराइज, कुनै कुरामा मलाई अथोराइजेसन छैन भने है त, त्यो कुराको लागि चाहिँ 403 भन्ने कुरा आइरहन्छ। यो भयो हाम्रो स्ट्याटस कोडको कुरा है त। एपिआई हामीले जानुभन्दा अगाडि चाहिँ स्ट्याटस कोड थाहा हुनु पर्यो। अब जस्तो मैले यहाँनिर हेर्नुभयो भने एउटा एक्सप्रेसलाई इम्पोर्ट गरेँ र एक्सप्रेसलाई चाहिँ एउटा भेरिएबलमा लोड गराएँ है। किन भन्दा मलाई हरेकचोटि एक्सप्रेस एक्सप्रेस हानिराख्नुभन्दा यसलाई मैले एउटा एपमा गर्छु अनि बाँकी जति पनि काम गर्दै हुन्छु एपले नै गर्छ है त। अब मैले भनिहालेँ एपमा मैले गेट मेथड गरौँ है त। सुरुमा मैले गेट गर्न मिल्छ है त। गेट गर्दाखेरि सुरुमा कुन युआरएलमा गेट गर्ने र मैले सुरुमा हेल्थ चेक गरेँ।
हेल्थ चेक गर भनेको मेरो सर्भर चलिरहेछ कि नै भनेर है त। अब यहाँनिर हेल्थ चेक गर्दा रिक्वेस्ट र रेस्पोन्स हाम्रो आउँछ है, एरो फङ्सन हो। अनि त्यसपछि रिक्वेस्ट र रेस्पोन्स आउँछ। यो चाहिँ हाम्रो एनोनोमस फङ्सन पनि हो है त, नाम छैन यो फङ्सनको, यसलाई चाहिँ एनोनोमस फङ्सन भन्छ जसको नाम छैन। अब त्यसपछि जस्तो मैले अब यहाँनिर चाहिँ के के पठाउनु मिल्छ हेरौँ है त। रेस डट स्ट्याटस, स्ट्याटसमा हामीले यहाँ गेट गर्दैछौँ भने 200 पठाउनु पऱ्यो, डट जेसन गर्नु पऱ्यो है त। जेसनमा चाहिँ यहाँनिर मेसेज भन्ने कुरा हुन्छ, MESSAG message भन्ने कुरा, अनि hello you are still live भनेर भन्ने, ल लाइभ छौँ भन्ने कुरा। अब हामीले चाहिँ पछि यो चाहिँ फ्रन्ट इन्डको लागि हेल्पफुल हुन्छ है त। जस्तो मैले यहाँबाट सक्सेस पठाएँ भने चाहिँ पछि चेक गर्न मन लाग्यो भने चाहिँ मैले यहाँबाट जस्तो फ्रन्ट इन्डले चेक गर्छ, यदि सक्सेस छ भने चाहिँ हामीलाई ग्रिनवाला टोस्ट दिनु पऱ्यो, सक्सेस छ भने चाहिँ ग्रिनवाला कुराहरू गर्नु पऱ्यो, छैन भने चाहिँ यस्तो कुरा गर्नु पऱ्यो भन्ने कुराको लागि हो है त यो चाहिँ। अब हाम्रो ल जस्तो गेट भन्नेले चाहिँ हाम्रो हेल्थ चेक गर्छ है, अहिले मैले त्यो गरेँ। अब ट्राई गरौँ है त। जस्तो यहाँनिर मैले युआरएलमा गएँ, हेरौँ है त। अब लोकल होस्ट हाम्रो यहाँ हेऱ्यौँ भने लोकल होस्टै हुन्छ पहिलो कुरा त। अब अर्को भनेको चाहिँ यहाँ पोर्ट है त। लिसन गर्ने बेला चाहिँ हामीले के पोर्टमा काम गरेका छौँ भन्दा 8000मा है त। अब मैले यहाँ 8000 हानेँ भने 8000, अब स्ल्यास हेलो हानेँ भने चाहिँ हाम्रो के छ, हेलो होइन है त, हेल्थ छ, HLTH HLTH health भन्ने छ। मैले हिट हानेँ भने यसरी चाहिँ हाम्रो रेस्पोन्स आउँछ। यो भनेको रेस्पोन्स हो है त, रेस्पोन्स हो। हामीले यहाँनिर पठाइरहेको छौँ नि, रेस डट स्ट्याटस कहाँ गयो, यहाँनिर रेस डट स्ट्याटस जेसन भनेर पठाइरहेको छौँ नि, यो चाहिँ रेस्पोन्समा पठाइरहेको हुन्छौँ नि यसरी। अब यसलाई प्रिटी प्रिन्ट यो कुराहरू गर्न मिल्छ है त। यो चाहिँ हाम्रो यहाँनिर उसले नै दिएको एपिआईले नै, एक्सप्रेसले नै भन्दा नि भयो। अब यसरी हाम्रो चाहिँ हेल्थ चेक गर्न मिल्यो। यसरी हाम्रो एउटा एपिआई क्रिएट भयो। मलाई पोस्ट गर्न मन लाग्यो भने पनि मैले पोस्ट गर्न नमिल्ने भन्ने कुरा चाहिँ हुँदैन है त। जस्तो मैले यहाँनिर अहिलेलाई चाहिँ कन्स्ट जस्तै पर्सन भन्ने बनाइदिएँ, पर्सन भन्ने। अब अहिले पोस्ट गर्नलाई चाहिँ हामी डाटाबेसबाटै गरिहाल्छौँ। सरी, पर्सन भन्ने मैले ल पर्सनको नेम बनाएँ, जस्ट समथिङ ल डेमो भनेर बनाइदिउँ न, डेमो। त्यसपछि नेम एज मैले 1 2 3 लेखिदिएँ ल। यस्तो गरेँ भने अब मैले यहाँनिर म्यासेजमा यहीँ लेखेरै पठाउनु पर्छ भन्ने छैन है। मैले यहाँनिर यसरी मलाई जस्तो एज भनेर पर्सन डट एजी भनेर पठाउँदा पनि जान्छ है त। हेरौँ है त, यसलाई रिलोड चाहिँ गर्नुपर्छ है त। हाम्रो यो म्यासेजमा 1 2 3 गइरहेछ एज भनेर है त। अब जस्तो मलाई यहाँनिर अर्को चेक गर्न मन लाग्यो भने यहाँनिर मैले एउटा कुरा सिकाइहालेँ, अब्जेक्ट डिस्ट्रक्चरिङ भन्ने कुरा है त। अब यो दुइटालाई मैले एसेस गर्न पऱ्यो भने, इन्डिभिजुअली गर्न पऱ्यो भने person dot age, person dot name, ल भोलि फ्याकल्टी आउला रे है, फ्याकल्टी आउला रे, त्यसपछि फ्याकल्टी समथिङ ल यस्तो लेख्दै। अब फेरि यो गर्नलाई पर्सन डट फ्याकल्टी, ल भोलि उसको हाइट आउला रे, हाइट आउला रे, सरी हाइट आउला रे, हाइटको लागि अब कति फिट, ल 5 फिट दिएँ मैले। अब यसको लागि फेरि पर्सन डट हाइट। अब हामीले अब्जेक्ट लेख्दाखेरि हरेकको पोइन्ट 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 गर्दै लेख्नु पऱ्यो। मसँग यसको लागि चाहिँ हाम्रो एकमा स्क्रिप्ट 6 सेकेन्ड 7बाट आउन थालेको हो, 6 7 मैले ठ्याक्कै भुलेँ। हाम्रो अब्जेक्ट डिस्ट्रक्चरिङ भन्ने कुरा है त। यसलाई चाहिँ मैले सिधै डिस्ट्रक्चर गरेर एकै ठाउँमा लेख्न पाउँछु। कसरी भन्दाखेरि कन्स्ट यो पुरैलाई मैले यहाँनिर ल नेम लेख्न पाएँ, सेम हुनु पऱ्यो है, माथिको नेम र तलको नेम, एज लेख्न पाएँ, त्यसपछि फ्याकल्टी लेख्न पाएँ, त्यसपछि हाइट लेख्न पाएँ। यो कुरालाई मैले कहाँबाट लेख्न पाएँ भन्दाखेरि पर्सनबाट है त। यति भयो भने अब हेरौँ, अब मलाई पर्सन एज गरिराख्नु पर्दैन है त। अब मैले यो एज गर्ने बित्तिकै मैले एज पाइहाल्छु है त, यही एज हो। अब विश्वास लाग्दैन भने एजको ठाउँमा नेम हालेर हेरौँ। मलाई लाग्यो विश्वास गर्नु भएन हजुरहरूले, ल भयो है त, है काम गर्दो रहेछ है त। यसरी हामीले चाहिँ अब्जेक्ट रिस्ट्रक्चरिङको कुरा है त। अब हरेक ठाउँमा person dot name, person dot age, person dot faculty एक ठाउँमा काम गरे सक्यो। अब भोलि गएर केही हान्नु पऱ्यो भने ल यहाँ हानिदिन्छु म, अनि तल गएर युज गर्छु है त। त्यो त पर्दैन पक्कै पनि। यो चाहिँ हाम्रो राम्रो अप्रोच हो है त, अब्जेक्ट रिस्ट्रक्चरिङ भन्ने कुरा। अब पछि हामीलाई हरेक ठाउँमा खोज्नु पऱ्यो भने पर्सन डट गर्दै जाँदाखेरि नराम्रो हो, यसरी गऱ्यौँ भने एकै ठाउँमा हाम्रो डिस्ट्रक्चर भइरहेछ, हामीलाई पनि सजिलो हुन्छ है त।
यसो पोस्ट गरेँ भने चाहिँ मैले यहाँनिर के गर्नुपर्छ भन्दाखेरि डाटा पनि पठाउनुपर्छ है त। जस्तो मैले अब यहाँ डन गरिदिएँ, यहाँ रेस्पोन्स जस्ट स्ट्याटस त हाम्रो एउटा भइहाल्यो है। अनि त्यसपछि यहाँनिर अझै हामीले एउटा डाटा पनि पठाउनु पर्ने हुन्छ। डाटाको नाममा चाहिँ ल मैले पर्सन भन्ने नै पुरै पठाइदिन पनि मिल्छ है त। अब यहाँनिर पोस्ट चाहिँ मैले यहाँबाट गर्न मिल्दै मिल्दैन है। पोस्ट गर्नको लागि चाहिँ मलाई पोस्टम्यान नै चाहिन्छ। अब पोस्टम्यान डाउनलोड होला भन्ने सोचेँ। अब मसँग चाहिँ अहिलेको लागि चाहिँ थन्डर क्लाइन्ट पनि छ है त। थन्डर क्लाइन्टमा मैले जस्ट पोस्ट मेथड, अब मैले यसरी पोस्ट हानेर चाहिँ हुन्न है, यो एकदम अनयुजल, यो हुँदैन भन्ने कुरा हो कि, तर मैले जस्ट ट्राई गर्न खोजेँ हुँदो रहेछ कि नै भनेर। यसो मैले सेन्ड गरेँ भने हाम्रो गइरहेको चाहिँ रहेछ है त। ल यसरी हाम्रो गइरहेको हुन्छ। अब पोस्टमा हाम्रो गइ चाहिँ के रहेछ भन्दाखेरि यसरी पर्सन गइरहेको हुन्छ है त। त्यो पर्सनको डाटाहरू यसरी चाहिँ हाम्रो काम गर्छ। अब मैले थन्डर क्लाइन्ट भनेको पनि पोस्टम्यान जस्तै हो कि, बस मैले यहाँ चलाउन चाहेँ। पोस्टम्यान चाहिँ अब इन्स्टल भएको छैन होला है त। पोस्टम्यान चाहिँ डेस्कटपमा सेटअप गर्ने है त, यो पोस्टम्यान है त। यो मजाले सेटअप हुनु पऱ्यो। अब यो मैले चलाउनु चाहिँ सिकाएको थिएँ है त, कसरी हाम्रो काम गर्छ भनेर। हामीले अस्ति बनाएको पनि थियौँ, एक दुईवटा त काम पनि गरिसकेको थियौँ है त। यो यसरी हाम्रो चलिरहेको थियो है त। यसरी हामीले कसरी कलेक्सन बनाउने, त्यस कलेक्सनको नेम कसरी दिने, यो कुराहरू है त। यसमा म गइनँ, यो डाउनलोड गरेर यसमा काम गर्ने है त। अब यो भयो हाम्रो पोस्टको बारेमा र गेटको बारेमा पनि हाम्रो भइहाल्यो। अब मैले यहाँनिर यो अब जस्तो ल अहिलेलाई मैले चेक गरिहालेँ है।
दाइ, गेट भएन के, क्यानट गेट हेल्प भन्छ।
अनि मेथड हामीले पोस्ट बनाइसक्यौँ नि त।
नाइ के, गेटमै।
अँ, हामीले गेट खै खै अनि त्यहाँनिर केही अरू केही यसरी लोकल होस्ट समथिङ अरूमा रन गरेको छौ कि?
8000मै हो, 8000 अनि स्ल्यास हेल्थ।
यही छ नि, एप डट के छ, एप डट हाम्रो गेट हुनुपर्छ है त। App dot get, app dot
अँ, app dot get.
अनि can get किन भने त रन भइरहेको छैन कि सर्भर? एकैछिन है त। ए यही छ त, यही हुँदाखेरि यस्तो आयो, केही इरर आएको होला है त, आइरहेछ त। एकचोटि रिलोड गर। नभए यहाँनिर हेरौँ है त, यहाँनिर यसरी नै अड्डेको हुनुपर्छ है। योभन्दा तल केही नोडमन रिस्टार्टिङ भन्ने कुरा त आइरहेको छैन नि। सर्भर is running भएपछि त्यो चाहिँ चुप्पो लाएर बस्नु पऱ्यो लिसन भइसकेपछि चाहिँ है त। र एकचोटि सेयर
सर्भर is running अनि nodemon clean exit waiting for changes before restart भन्छ क्या।
ए त्यसो भए पोर्ट चेन्ज गर वा यो कहीँ चलेको छ भन्ने कुरा जस्तो हो। 8000बाट 8001 यहाँनिर गर, 8001। योभन्दा तल यसरी हुनु भएन, यसरी हुनु भएन है त। सबैभन्दा लास्ट चाहिँ सर्भर is running नै हुनु पऱ्यो जे भए पनि। त्यो भएन भने चाहिँ इरर आएको हो, पोर्टहरू चेन्ज गर्ने, त्यसो भए भने काम गर्छ है त।
भयो भयो दाइ।
मेरो चाहिँ भएन, ए मेरो 1000 रहेछ ल, वान भएर चाहिँ ल है त। त्यसरी गर्ने ल, हाम्रो पोस्ट पनि गर्न मिल्छ। यसलाई चाहिँ मैले अहिले कपी गरेँ ताकि अहिले पोस्ट पनि गर्न मिलोस् है त। पछाडि के के गरेँ गर्न मिल्दैन क्या हो। ल भयो भयो, ल केही भएन, पोस्ट गर्दै होला नि त होइन। ल यो चाहिँ मेरो भयो है त। यति भयो हाम्रो। के के गरौँ भन्दाखेरि यसलाई हटाउँ अहिले। हाम्रो यहाँनिर एक्सप्रेस एपिआई भयो है त। अब हामी एमसिआरएममा जाउँ है त। एमसिआरएममा जाउँ। यो बाँकी कुरा भनेको हामी पछि हेरिहाल्छौँ, अथेन्टिकेसनको कुरा, पेमेन्ट इन्टिग्रेसनको कुराहरू। अनि हामीले अब यहाँ एमसिआरएममै काम गर्दै गरिरहेको छौँ है त। अथेन्टिकेसन अनि लास्टमा मिलाउँदा भइहाल्छ। हामीले यहाँ मिडलवेयर पनि छ। अब एमसिआरएम भनेको चाहिँ के हो भन्दा यति हाम्रो फोल्डर स्ट्रक्चर भयो, पहिलो स्टार्टिङ स्ट्रक्चर है त। अब चाहिँ हामीले एमसिआरएम है त। अब एमसिआरएम चाहिँ यहाँभन्दा बेटर एसआरसीभित्र नै गरेको राम्रो। एमसिआरएम हेरौँ है त। मोडल्स है त, मोडल्स, त्यसपछि कन्ट्रोलर्स है। एमसिआरएम भनेको चाहिँ हामीले एकदम स्ट्यान्डर्ड, हामीले बनाएको कोड त अरूले पनि बुझ्नु पऱ्यो नि त है त। Model, controllers, middleware भन्दा पनि भयो। त्यसपछि एमसिआरएम है त, राउट्स यसरी।
हामीले यो चाहिँ हुनु पर्यो है त। प्रोजेक्टको स्ट्रक्चर, हाम्रो ब्याकइन्डको फोल्डर स्ट्रक्चर भनेको यो हो। एउटा कुरा चाहिँ हामीलाई डाटाबेस कनेक्सनदेखि लिएर त्यसको लागि हामीलाई डिबी भन्ने फोल्डर चाहिन्छ, डिबी भन्ने फोल्डर है त। हामीलाई चाहिँ हाम्रो डिबी भन्ने फोल्डर चाहिन्छ। डिबी भन्ने बनाऊँ, नभए कन्फिगमा बनाउँदा पनि भयो, केही फरक परेन। जस्तो मैले डिबी भन्ने बनाएँ, डिबी भन्ने फोल्डर। त्यसपछि भोलि पर्सि केही युटिलिटिजहरू चाहिन सक्छ, जस्तै मलाई ओटिपी क्रिएट गर्दैछु भने ओटिपी पठाउनको लागि इमेल सर्भिसको लागि चाहिँ हामीलाई नोड मेलर भन्ने कुरा हुन्छ है त, इमेल पठाउनको लागि त्यो कुराहरू चाहिँदैछ भने त्यसको लागि युटिल्स भन्ने हुन पायो। यिनीहरू भनेको एक्स्ट्रा कुराहरू है त। मेन भनेको चाहिँ एमसिआरएम है त, एमसिआरएम मोडल, त्यसपछि कन्ट्रोलर्स, मिडलवेयर्स, राउट्स है त। अब यो चाहिँ हाम्रो फोल्डर स्ट्रक्चर लगभग म्याक्सिमम् केसहरूमा यति नै देखिरहनु भएको छ। काहीँ काहीँ चाहिँ हाम्रो यहाँनिर मिडलवेयर्सभित्र पनि हुन्छ, नभए बाहिरै हाम्रो मल्टर भन्ने कुरा हुन्छ है त। त्यसले चाहिँ फाइल अपलोड स्टोरेजहरू गर्नको लागि, जस्तो हाम्रो चाहिँ के हुन्छ भन्दा, जस्तो मैले फाइल अपलोड गरेँ भने सिधै गर्दाखेरि चाहिँ हाम्रो यहाँनिर चाहिँ एउटा समथिङ डिस्क भन्ने कुरा हुन्छ है त। मलाई चाहिँ डिस्कमा होइन, यसको ऱ्याममा लगेर राख्नु पऱ्यो भने त्यो कुराहरू हुन्छ है त हाम्रो। अब त्यसपछि अब हामीले हेर्दै जान्छौँ भने यहाँनिर यो फोल्डर स्ट्रक्चरमा कुरा गरौँ है त। अब सुरुमा डाटाबेस, यो चाहिँ डाटाबेस कनेक्सनको लागि है त। अब मैले यहाँनिर db connection dot JS भनेर जे भनेर पनि नाम बनाउन पाएँ है त। यो चाहिँ डाटाबेस कनेक्सनको लागि। अब अनि त्यसपछि अब मिडल वेयरमा चाहिँ मैले भनिहालेँ, अब हामीलाई रिक्वेस्ट रेस्पोन्सको कुराहरू गर्ने बेला यसमा हामी पछि आउँछौँ। अब मैले डाटाबेस बनाइसकेपछि चाहिँ यहाँनिर चाहिँ मोडल है त, जस्तो मलाई स्किमा सेभ गर्न मन लाग्यो भने हाम्रो मङ्गोडिबी भनेको चाहिँ के हुन्छ भन्दाखेरि नन रिलेसनल डाटाबेस हो। अहिले हाम्रो जेसन जसरी आइरहेको छ नि यस्तै फर्मेटमा हाम्रो डाटा स्टोर गरेर राख्छ उसले है त। मङ्गोडिबीले एकदम हाम्रो लाइट वेट, मजा आउँछ गर्नको लागि पनि मङ्गोडिबी है त। अब जस्तो मोडल्समा चाहिँ अब मलाई जस्तो युजरको मोडल बनाउनु मन लाग्यो भने user.model.js भनेर यसरी बनाउन सक्छु है त। यो चाहिँ हाम्रो स्ट्यान्डर्ड अप्रोच हो। त्यसै गरी राउट बनाउनु, राउट चाहिँ अब जस्तो अहिलेको यहाँ राउट थियो नि, अब म चाहिँ यो एपमा दिइराख्दिनँ। अब मैले धेरै ठुलो प्रोजेक्ट गरेँ भने सबै एपमा राउट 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 दिनु राम्रो होइन है त। मैले राउटको कन्ट्रोलरहरू सबै यहाँ पास गरिदिन्छु, त्यही हो राउट भनेको चाहिँ। अब एउटा स्पेसिफिक राउट, युजरको राउटलाई user.route.js गर्दा हुन्छ है त। यसरी हामीले बनाउनु मिल्छ। अब त्यसरी मिडल वेयरमा पनि जस्तो बढी कुरा चाहिँ अथेन्टिकेट छ छैन भनेर हुन्छ, auth.middleware.js भन्ने कुरा हुन्छ है त। यसरी एउटा स्ट्रक्चर चाहिँ यसरी हाम्रो काम हुन्छ। अब कन्ट्रोलर भनेको चाहिँ कस्तो भन्दा जस्तो युजरको राउट त यो भयो, युजरको मोडल पनि यो भयो। अब युजरलाई कन्ट्रोल कसरी गर्ने, लगइन फ्लो, त्यसपछि लगआउट फ्लो, रजिस्टर, अनि उसलाई अब अरू के के काम दिने, टास्कहरूको कुराहरू, कन्ट्रोलिङको कुरा सिम्पली है त। यसको लागि user.controller.js है त। हामीले एउटा स्ट्यान्डर्ड वेमा अब राउट्सको लागि चाहिँ user.route.js चाहिँ गरिराख्नु पर्दैन है त। हामीले के गर्न मिल्छ भन्दाखेरि user.js मात्र गर्दा पनि हुन्छ। अब प्रायः स्ट्यान्डर्ड अप्रोच भने चाहिँ हामीले अरूले चिन्ने तरिकाले पनि बनाउनु पऱ्यो नि त। हो यो चाहिँ हाम्रो यसरी चाहिँ हाम्रो फोल्डर स्ट्रक्चर काम गरिरहेको हुन्छ है त। अब हामीले के के गर्न सकिन्छ भन्दाखेरि अब अर्को कुरा है त, हाम्रो अब ब्याकइन्डमा चाहिँ धेरै प्राइभेसी धेरै कुराहरू हुन्छ है त हाम्रो गएको। त्यही भएर हामीले त्यो कुराको लागि चाहिँ हामीले यहाँनिर के गर्न सक्छौँ भन्दाखेरि एउटा .env folder, यसलाई चाहिँ इन्भाइरोमेन्ट फोल्डर भन्छौँ है त। जस्तै मैले मङ्गोडिबीको केही ल्याएँ भने त्यसलाई कनेक्ट गर्नको लागि चाहिँ हामीले एउटा URL दिनको लागि चाहिँ हामीले यहाँनिर काम गर्न सक्छौँ है त। जस्तो अब हामी मङ्गोडिबी डाटाबेसमा जाउँ है त। अब यो मङ्गोडिबी भयो है त, यत्तिको सबैकोमा आएको होला भन्ने मैले उ गरेँ है त। हामीले सबैले रजिस्टर त गरिसकेका छौँ है, चाहे फिजिकल्ली भए पनि अनलाइनमा पनि हामीले गरि चाहिँ सकेका छौँ। अब जस्तो मलाई केही अर्गनाइजेसन बनाउनु मन लाग्यो भने मैले यहाँ गएर एकदम मजाले अर्गनाइजेसन बनाउन सक्छु है त। मैले अब एउटा पहिल्यै बनाइसकेको छु, यहाँनिर यसरी हामीले गर्न सकिन्छ है त। जस्तो मैले अब एउटा न्यू प्रोजेक्ट गरेँ, न्यू प्रोजेक्टको नाम चाहिँ के गरेँ भन्दाखेरि ब्याकइन्ड डिजी लेख्ने है त, ब्याकइन्ड डिजी भनेर। मैले यहाँनिर अरू केही गर्नु पर्दैन, नेक्स्ट नेक्स्ट गरिदिँदा हुन्छ अहिलेको लागि है त। ल मैले क्रिएट प्रोजेक्ट गरेँ, एउटा प्रोजेक्ट मैले बनाएँ, थोरै टाइम लाग्दैछ, ठिकै छ। अब यसरी हाम्रो क्लस्टर चाहिँ प्रोभाइड भएको हुन्छ है त। क्लस्टरमा चाहिँ के हुन्छ भन्दा क्लाउड प्रोभाइडर, रिजन स्पेसहरू हामीले यहाँ सेट गरेर चाहिँ के गर्न सक्छौँ, यसमा चाहिँ हाम्रो एउटा होस्ट भएको हुन्छ यो सर्भरमा चाहिँ। अब मैले यहाँनिर गएर क्रिएट गर्न सक्छु है त, एउटा क्लस्टर बनाउँछु म। अब यसमा चाहिँ ध्यान दिनुपर्ने कुरा, एउटा प्रोजेक्टमा एउटा क्लस्टर फ्री हुन्छ है त। यति हामीलाई ऱ्याम दिएको हुन्छ, भिसियु दिएको हुन्छ, स्टोरेज दिएको हुन्छ, फ्री फर एभर है त, हामीलाई पैसा पर्दैन, एउटा क्लस्टर फ्री हुन्छ। नेम चेन्ज गर्न मन लाग्यो चेन्ज गर्न पाइयो, तर मैले गर्दिनँ। यहाँनिर केही राख्न मन लाग्यो भने राख्न पाइयो, केही गर्नु परेन यसमा पनि सिधै क्रिएट डिप्लोइमेन्ट गर्दा हुन्छ है त। थोरै टाइम लाग्दैछ, ठिकै छ है। अब यहाँनिर यसरी पासवर्ड आयो, पासवर्ड चाहिँ एकदम राख्न चाहिँ राम्रै पऱ्यो, तर सम्झिनी राख्नु पऱ्यो है त। अब अहिलेको लागि चाहिँ मैले ABCDEF मात्र राख्दैन ल। अब मैले क्रिएट अ डाटाबेस युजर गर्छु है त। तर यहाँ अब कसैकोमा आउँछ कसैकोमा आउँदैन, त्यही भएर यो चाहिँ याद गर्नुपर्छ। यो धेरै विक भन्यो, ल ठिकै छ, मेरोमा चाहिँ पासवर्ड आउँछ, त्यही भएर मैले लुकाएँ है त। यो चाहिँ सकेसम्म बुझ्ने राखौँ ल, कसैकोमा पासवर्ड आइदिँदैन है त। अब मेरो यहाँनिर मैले यति गरेँ। अब चुज अ कनेक्सन मेथड, अब हेरौँ है त, यहाँनिर हामीलाई धेरै कुराहरू छ। अब कम्पासहरू गर्न मिल्छ हामीलाई, चाहिँ जियुआईसँग काम गर्दैछौँ भने कम्पास हो है त, पाइथनतिर यताउति भिजुअलाइज गर्दैछौँ भने। अब यो सेल चाहिँ अब जाभा स्क्रिप्ट कमान्ड लाइन इन्टरफेसमा गर्दैछौँ भने हो है त। अब हाम्रो मेन राम्रो भनेको चाहिँ एउटा नेटिभ ड्राइभर्सहरूमा गर्नको लागि यहाँनिर भनेकै छ है त, नोड जेएसहरूमा गर्न मन छ भने यो भनेर ड्राइभर्स चाहिँ एकदम बेस्ट हुन्छ है त। अब ड्राइभर्समा गएँ भने अब यहाँ भर्जन सर्जन मैले केही हेर्न परेन, जस्तै मेरो चाहिँ यहाँनिर मलाई सो पासवर्ड सहित दिन्छ है त, कसैकोमा नदिन सक्छ है त। यो चाहिँ यो स्ट्रिङ मैले कपी गर्नु पऱ्यो, डाटाबेस कनेक्सन हेर्दैछौँ है त, यो स्ट्रिङ मैले कपी गर्नु पऱ्यो है त। यो स्ट्रिङ भनेको त अब मेरो यो स्ट्रिङ पाइयो भने त जसले पनि यो गर्न पाइयो नि त, काम गर्न पाइयो नि त है त। अब म यो पछि चाहिँ है त, यो स्ट्रिङ मैले पाइसकेपछि मैले अब यहाँनिर यो डाटाबेसलाई लिएर जे काम पनि गर्न पाउँछु है त। त्यही भएर अब यो चाहिँ मैले त्यही भएर एउटा राम्रो उसमा राख्नु पऱ्यो, मङ्गो। अब यो चाहिँ हामीले क्यापिटलमा लेखौँ है त, मङ्गो युआरआई भनेर है त। हाम्रो यसलाई चाहिँ युआरआई भन्छ है त। हाम्रो इमेज सिमेज भएको भए चाहिँ युआरएल भन्थ्यौँ। अब यो हाम्रो एउटा लङ छ। अब हेरौँ है त, यसरी आयो। अब यहाँ यदि कसैको
दाइ, चुज अ क्लस्टर मेथडमा त कनेक्सन मेथडमा कम्पास हो।
होइन ड्राइभर हो। अब कसैको यसरी आएको छ भने चाहिँ यहाँ चाहिँ पासवर्ड हान्नु पऱ्यो है त।
ड्राइभर।
यसलाई हटाउने यसरी, अनि यहाँ चाहिँ पासवर्ड हान्नु। हाम्रो ड्राइभर हो है त, ड्राइभर बेस्ड हो है त। नोड जेएसमा गर्दैछौँ भने ड्राइभर बेस्ड। अब मैले डन गरिदिएँ यो है त। अब त्यसपछि अब यहाँनिर मैले अहिले तिमीलाई इरर आयो भने है त, यहाँनिर मैले केही कुरा दिनुपर्ने हुन्छ, म अहिले आएर दिन्छु है। अब जस्ट म गएँ यहाँनिर मङ्गो युआरआईमा डाटाबेस कनेक्सन हाम्रो भयो। अब यो मङ्गो युआरआईलाई लिगेर मैले के गर्नु पऱ्यो, कनेक्ट गर्नु पऱ्यो, सिम्पल कुरा। त्यसको लागि मसँग डाटाबेस कनेक्सन भन्ने कुरा छ। मैले अब यहाँनिर के गर्नु पऱ्यो भन्दा इम्पोर्ट मङ्गुज भन्ने कुरा गर्नु पऱ्यो है त। अब मङ्गुज भनेको चाहिँ के हो भन्ने कुरा हामी हेरिहाल्छौँ है त। जस्तो यहाँनिर पहिला मैले इम्पोर्ट एमएनजी मङ्गुज फ्रम मङ्गुज भनेर लेखेँ है त। अब यहाँनिर हेऱ्यौँ भने अब यो यसलाई के गरौँ भन्दाखेरि अहिले हामी यहाँ काम गरौँ ल, ठिकै छ। मङ्गुज भनेको चाहिँ एउटा ओडिएम हो है त। अब ओडिएम र ओआरएम भनेको चाहिँ के हो बुझौँ है त। हाम्रो ओआरएम भनेको चाहिँ कस्तो हो भन्दाखेरि अब्जेक्ट रिलेसनल म्यापिङ भनेर भन्छ है त, ओआरएम है त। त्यसलाई रिलेसन अनुसार म्याप गर्नको लागि अब हामीलाई चाहिँ के हुन्छ भन्दाखेरि अब यति धेरै डाटाबेसहरू छ, अब यो पोसिबल छैन कि हामीलाई हरेक डाटाबेस चाहिँ के गर्नु पर्यो त भन्दाखेरि अब हरेक डाटाबेस चाहिँ हामीले सिक्न पर्यो है त। अब हामीलाई हरेक डाटाबेस अब जानिराख्न पनि सकिँदैन पहिलो कुरा। अब दोस्रो कुरो भनेको चाहिँ के हुन्छ भन्दा जस्तो मैले एसक्युएल इन्जेक्सन भन्ने कुरा है त, यहाँनिर एसक्युएल इन्जेक्सन भन्ने कुरा थाहा छ है त। यो चाहिँ के हो भन्दाखेरि हामीले यहाँनिर जस्तो एसक्युएलमा क्वाइरी हान्दा चाहिँ यसरी हाम्रो माथि यसरी क्वाइरी यो भनेर हाम्रो हार्ड कोड गइरहेको हुन्छ है त। यो कोडहरूलाई हेरेर गर्न जान्नेले त होइन गर्न सक्यो नि त, इन्जेक्ट गर्न पायो है, डाटाबेसलाई डम्प गर्न पायो, अरू अरू कुराहरू धेरै गर्न पायो। अब त्यो कुराहरू हटाउनको लागि चाहिँ हामीलाई ओआरएम भन्ने कुरा चाहिन्छ। हामीलाई कोर हामीलाई डाटाबेसको नलेज नभए पनि हामीले के गर्न सक्छौँ भन्दाखेरि एउटा कुरामा चाहिँ यसलाई काम अराएर जस्तो हाम्रो ओआरएममा चाहिँ अब जस्तै सिक्वेलाइजहरू हुन्छ, प्रिज्माहरू हुन्छ भन्ने कुरा है त। यसले चाहिँ के गर्छ भन्दाखेरि अहिलेको हाम्रो मिडलवेयर, अहिलेको हाम्रो ऊ भने जस्तै यो चाहिँ हाम्रो डाटाबेस र ब्याकएन्डको हाम्रो डाटाबेस र उसको ब्रिज हो है त, डाटाबेस र ब्याकएन्डको ब्रिज हो। जस्तो यो ब्याकएन्ड भयो, यो डाटाबेस भयो, यो दुइटा नि त कनेक्ट गर्ने त केही अप्रोच होला। अब हामीले सिधै हार्ड कोड गरेर एसक्युएल कोड गरेर ल्यायौँ भने चाहिँ के हुन्छ भन्दाखेरि अब यहाँबाट आउँदाखेरि यहाँसम्म आइ नपुग्दै यहाँबाट कसैले समाइदिन सक्छ है त। त्यसको लागि चाहिँ हामीले सिक्वलाइज, प्रिज्मा यिनीहरू चाहिँ नाम हो है त। अब यिनीहरूले चाहिँ के गर्न मिल्छ भन्दाखेरि यिनीहरू चाहिँ लुकेर आउँछ एउटा कुरामा। जस्तै यिनीहरूलाई समथिङ अब केही बनाउनु छ भने हार्ड कोड होइन कि सिम्पल हाम्रो ल्याङ्ग्वेजमा क्रिएट भनेर केही कुरा आएको हुन्छ है त। अब यो गर्दाखेरि हाम्रो यसरी क्वाइरी फर्ममा नि आउँदैन पहिलो कुरा, अनि धेरै फाइदा पनि हुन्छ है त। अब यसले गर्दाखेरि अब कुनै कुनै पोइन्टमा होला यसको पनि आफ्नो आफ्नो प्रो कन्सहरू हुन्छ है त। तर पनि हाम्रो के गर्छौँ भन्दा ओआरएम गर्दा हुन्छ यदि हामी अरू हामी माइएसक्युएलतिर पोस्टग्रेसतिर जाँदैछौँ भने। तर अब हाम्रो मङ्गोडिबीमा चाहिँ ओआरएम रिलेसनल म्यापर हुँदैन कि डकुमेन्ट म्यापर भन्ने डकुमेन्ट भन्ने हुन्छ है त, ओडिएम भन्ने कुरा हुन्छ। यो ओडिएम भनेको चाहिँ यस्तै सिक्वलाइज प्रिज्माहरू भने जस्तै हाम्रो मङ्गुज भन्ने कुरा हुन्छ है त, जसले चाहिँ हाम्रो यही मङ्गोडिबी डाटाबेस र ब्याकएन्डको हाम्रो कनेक्ट हुनको लागि है त। अब हामीले मजाले गर्न सक्छौँ है त ओडिएमको थ्रुबाट। अब हामीलाई माइएसक्युएल हार्ड कोड त्यसरी हामीले गरिराख्नु पर्दैन है त। जस्तो मैले त्यसको लागि चाहिँ हामीलाई केही इन्स्टल गर्नुपर्ने हुन्छ मङ्गुज भन्ने प्याकेज है त। मङ्गुज भन्नेले चाहिँ के गर्छ भन्दाखेरि हाम्रो यहाँ अहिले यो डाटाबेस काम गराउनु पर्ने हुन्छ है त। थोरै टाइम लिन्छ, लेख्न दिउँ है त। अब मैले मङ्गुज इम्पोर्ट गर्नु पर्यो है त। अब मङ्गुजमा कनेक्ट भन्ने कुरा हुन्छ, एकैछिन है त। ल अब मैले npm run dev पनि गरिदिइराखेँ पहिलो कुरो। अब यहाँनिर यसलाई मैले यो लेख्नु थिएन है त, हाम्रो यहाँ मङ्गो युआरआई
दाइ डट इएनभीमा के पासवर्ड कता हाल्नु र? पासवर्ड हाल्ने भन्नुभएको होइन?
पासवर्ड पहिले आएको छ भने सो पासवर्ड गरेर आएको छ भने हाल्न परेन है त। अब यहाँनिर डिबी पासवर्ड भनेर लेखाएको छ भने चाहिँ यसरी डिबी पासवर्ड लेखेको ठाउँमा चाहिँ यसलाई हटाएर अनि यो ब्राकेटहरू पनि हटाएर है त यहाँनिर पेस्ट गर्नु पर्यो है।
ए। अनि त्यो पहिला म त्यो मङ्गोडिबीमा त्यो नेटवर्क एक्सेसमा गएर त्यो उ गर्थ्यौँ नि।
अहिले पर्दैन, अहिले एकछिनमा गरौँला त्यो,
ए।
त्यो अहिले एकछिनमा गरौँला ल। पहिला यो गरौँ ल, डाटाबेस कनेक्सन गरौँ है त। ल अब यो भनेर हाम्रो अहिले फङ्सन हो, यता मैले अहिले हटाएँ अब है त। अब यहाँ मैले के गर्नुपर्छ भन्दा इएनबी काम गरिसकेपछि इएनबीलाई पनि लोड गराउनुपर्छ। त्यसको लागि npm i हाम्रो .env भन्ने कुरा हुन्छ है त, त्यो पनि इन्स्टल गरिहालेँ है त। npm run dev भने मैले सर्भर रनिङ हुँदैछ, ल ठिक छ। अब मङ्गोडिबी कनेक्सन गर्नको लागि चाहिँ हामीले के गर्छौँ भन्दाखेरि लोड गर्छौँ है त इएनबीलाई। पहिलो कुरा import .env from .env है त, हाम्रो .env import .env। ल त्यसपछि हाम्रो यहाँनिर हुन्छ .env dot configure गर्नको लागि कन्फिग भन्ने कुरा। र मैले यति गरेँ भने चाहिँ के हुन्छ भन्दा मेरो यो होल पाथमा यो काहीँ न काहीँ हाम्रो इएनबी सबैभन्दा आउटमा हुनु पऱ्यो है त। हाम्रो इएनबी भन्ने कुरा छ यसरी बाहिर, यो इएनबीलाई उसले पढ्छ, लोड गर्छ, सिम्पल त्यही कुरा है त, लोड गर्छ। अब त्यसपछि यहाँबाट लोड गरिसकेपछि कन्स्ट हाम्रो यहाँनिर मङ्गो समथिङ पकाउँ है त, हाम्रो यहाँ उतापट्टि आएको। अब हामीले गर्न चाहिँ अब जहाँ जहाँ मलाई मङ्गो युआरआई चाहियो, जस्तो मसँग के के हुन्छ भन्दा हेरौँ है त। हाम्रो मङ्गुज डट कनेक्ट भन्ने कुरा हुन्छ। कनेक्टमा चाहिँ अब मैले सिम्पली प्रोसेस है त, प्रोसेस डट इएनबी डट भनेर लेख्न मिल्छ है त। मैले लेख्ने बेला चाहिँ process dot env dot mongo URI भन्ने कुरा हुन्छ है त। यो गरेपछि हाम्रो यहाँ डट then भन्ने मेथड हुन्छ, यो भइसकेपछि भन्ने कुरा। अब हामीले यहाँनिर कन्सोल लग गर्न सकिन्छ है त। अब योभन्दा अगाडि हामी के गरौँ भन्दा यसलाई पहिला एक्सपोर्ट गरौँ है त। यहाँ मैले हाम्रो एउटा फङ्सन थियो, ल ए हाम्रो MongoDB Mongo URI dot then, dot देनमा हाम्रो एउटा फङ्सन हुन्छ console log connected to MongoDB। यो हाम्रो मङ्गो युआरआई हो है त, मङ्गोडी होइन मङ्गो युआरआई हो। ल यति गरेँ। अब यहाँनिर मैले यति गरिसकेपछि के हुन्छ भन्दाखेरि मैले यहाँनिर यसलाई एक्सपोर्ट गर्न मिल्छ। एक्सपोर्ट डिफल्ट, अब मैले के गरिदिएँ भन्दाखेरि कनेक्ट डिबी भनेर है त। अब कनेक्ट डिबी भनेर गरेपछि मैले यहाँनिर फङ्सन पनि बनाउनु पऱ्यो, कन्स्ट कनेक्ट डिबी भन्ने फङ्सन पनि बनाउनु पऱ्यो है त। अब यो चाहिँ हाम्रो जस्ट एउटा एरो फङ्सन बनाउँदा भयो, यसमा रिक्वेस्ट रेस्पोन्स त हामीलाई चाहिँदैन है त। यो कुरालाई मैले त्यहाँभित्र ऱ्याप गरिदिएँ भन्न खोज्दा सिम्पली। अब मैले केही काहीँ कनेक्ट डिबी भन्ने चलाएँ भने के हुन्छ, यही भित्र काम हुन्छ, सिम्पली त्यो कुरा हो, ताकि मैले यहाँनिर युज गर्न सकौँ भनेर है त। जस्तो अहिले मैले अब यहाँनिर कनेक्ट डिबी भन्ने फङ्सनलाई लिएर आउँछु है त। अब यहाँ के भन्यो भन्दा है त, यही इरर है त। अब यहाँ इरर भन्यो, के इरर भन्दा मोड्युल not found. किन भन्दाखेरि अब मैले मोड्युल युज गरेपछि चाहिँ हामीले जहिले पनि पछाडि जेएस भन्ने एक्सटेन्सन चाहिँ हामीले प्रोभाइड गर्न पर्ने हुन्छ है त। अब यहाँनिर मैले एउटा कुरा इन्भर्टेड कमा छुट्याइछु, कहाँनिर भन्दाखेरि डट एनबी हाम्रो यसरी होइन, यसरी हो, अरू केही हाम्रो छुटेको छैन है त। हाम्रो के भयो, यसरी कनेक्टेड टु मङ्गोडिबी भनेर कनेक्ट हुन्छ है त यतिले। अब यहाँनिर अब यति हाम्रो प्रब्लम आउने बित्तिकै एक्जिट गराइदिनु छ भने प्रोसेस डट हाम्रो एक्जिट my one भन्ने कुरा नि हुन्छ है त, -1 हाम्रो प्रोसेस डट एक्जिट वान भन्ने कुरा हुन्छ। अब हामीले यसलाई फेरि गऱ्यौँ भने भइहाल्छ, तर मैले गरेँ है त। यहाँनिर हाम्रो किन इरर आयो, waiting for file change process dot exit one होइन रहेछ, जेरो होला जस्तो भयो, जेरो पनि होइन, वान। ल प्रोसेस डट एक्जिट त गर्न मिल्यो, मात्र एक्जिट मात्रै हो कि, ठिकै छ। हाम्रो यहाँ गर्न चाहिँ मिल्थ्यो, ल भइरहेको छैन, चाहिँदा पनि चाहिँदैन। जस्ट हाम्रो यो इमिडिएट हामीलाई एक्जिट गराइदिनुको लागि यदि कनेक्ट भएन भने त्यो पनि ठिकै छ। ल यति भयो भने नै हाम्रो काम चल्छ है त। यो पनि हाम्रो एउटा अप्रोच भयो। अब योभन्दा राम्रो अप्रोच चाहिन्छ भने हुन त राम्रो त के भन्नु, दुइटै सेम हो है त। एउटा डट देनको आधारमा हो, एउटा हाम्रो if else लगाएर ट्राई क्याचको आधारमा है त। यो हामीसँग छ, यसरी पनि हाम्रो काम गर्छ है त। त्यो जुन आइरहेछ त्यसलाई चाहिँ हामीले एउटा भेरिएबलमा स्टोर गरेर त्यो भेरिएबल यदि आइरहेको छैन भने आएको छैन इरर भनेर, यदि आइरहेछ भने कनेक्ट ट्राई क्याच थ्रु है त। यो पनि हाम्रो इरर ह्यान्डलिङ हो है त। यो चाहिँ हामीले ओओपीमा पढिहाल्छौँ, ट्राई क्याच एक्सेप्सनल ह्यान्डलिङ भन्ने कुरा। त्यही भएर यो माथिकोमा भन्दा पनि तलकोमा गएको चाहिँ राम्रो भन्छु म चाहिँ, तर आफ्नो आफ्नो चोइस है त। यहाँनिर के भयो भन्दाखेरि मङ्गो युआरआई, हाम्रो यहाँ मङ्गो युआरआई हो त है। यति भएपछि हाम्रो सक्सेसफुल्ली कनेक्टेड टु मङ्गोडिबी भनेर भन्यो है त। जुनले पनि काम गर्छ, जुन गर्दा पनि हुन्छ, आफ्नो इच्छा है त। अब मैले पछि अहिले यहाँ केही फङ्सन गर्ने बेला हामीलाई इरर आउँछ, किन भन्दा यसले बाँकी अपरेसन गर्नको लागि एसेस पाएको हुन्न। त्यही भएर हामीले एउटा नेटवर्क एसेस चाहिँ दियौँ। के दियौँ भन्दा अलाउ एसेस फ्रम एभ्रिवेयर है त। नेटवर्क एसेसमा आउने अलाउ एसेस फ्रम एभ्रिवेयर भनेर आउने है त। यति गऱ्यो भने के हुन्छ, अब हामीले केही अपरेसनहरू गऱ्यौँ भने हाम्रो आउँछ है त। अब जस्तो मैले यहाँ युजर कन्ट्रोलरमा गएँ, हेरौँ है त। अब हाम्रो मोडलको पार्ट है त। जस्तो इम्पोर्ट हाम्रो के के हुन्छ भन्दा पहिलो कुरा त मङ्गुज फ्रम मङ्गुज गर्न परिहाल्यो, कमा। अब हामीसँग मङ्गुजमा धेरै धेरै मेथडहरू हुन्छ, त्योबाट मैले केही ल्याउनु पऱ्यो भने यसरी ल्याउनु पर्छ है त। सिएचएमए स्किमा भन्ने कुरा हुन्छ त। स्किमा बनाउनु छ भने है त, स्किमा बनाउनु छ भने हामीले के के गर्नु पऱ्यो, हामीले सिम्पली स्किमा भन्ने कुरा ल्याउनु पऱ्यो है त।
दाइ, एकचोटि डाटाबेस कनेक्सनमा जानु न। अलिकति मास्तिर गर्नु।
माथिको गर्न लगाएको कि यो तलको?
मास्तिरको।
ल ठिक छ, जुन गर्दा पनि हुन्छ, कुनै केही फरक छैन यो दुइटामा। एउटा ट्राई क्याच हो, अर्को डट then dot catch हो है त। भयो।
एकछिन।
अरू केही प्रब्लम आइरहेछ भने सोधौँ है त। ल कुन जेलमा चाहिँ मैले अब यहाँ राखेँ। ल केही प्रब्लम आइरहेछ भने, केही बुझेको छैन भने सोधौँ है त। अब आज हाम्रो कनेक्ट गरिहाल्यौँ, अनि भोलि चाहिँ अब हामीले यसो यी एपिआईहरू बनाउन, ट्याक्कै कन्ट्रोलरहरूसँग कनेक्ट गरी गरी एपिआई बनाउन अनि अथेन्टिकेसनका कुराहरू हामी सिक्छौँ है त भोलि। अनि त्यसपछि हामी बिस्तारै बिस्तारै अरू कन्ट्रोलरहरू मजाले गर्छौँ, एउटा स्टोर एप बनाउँछौँ है त।
अब यहाँ हामीले फुल अस्ति एउटा पुरै एप पनि बनाएको छौँ है त, जस्तो रेसिपी एप भन्ने हामीले डिप्लोय पनि गरेका थियौँ। अब त्यो रेसिपी एप चाहिँ हाम्रो फुल फ्रन्ट एन्ड ब्याक एन्ड सबै गरेर थियो है त। हामीले
दाइ, कनेक्ट भयो किनभने कसरी गर्ने अरे?
अनि यहाँ गएर गर्नुपर्छ कनेक्ट डिबी भन्ने फङ्सन, त्यो चलाइदिने लिसनमा अनि भइहाल्छ है त।
इन्डेक्स जेएसमा।
इन्डेक्स जेएस भनेको चाहिँ हाम्रो मेन इन्ट्री पोइन्ट चाहिँ यही नै हो है त, जे भए पनि। मैले आज चाहिँ सबै कनेक्ट कसरी एकअर्कासँग कनेक्ट गराउने भनेर सिकाउँछु। लास्टमा आउने चाहिँ इन्डेक्स डट जेएसमै हो सबै, त्यो सबै जति एमसिभिसी जति हामीले कुरा गरे पनि है त, हाम्रो आउने भनेको चाहिँ यहीँ भयो त।
अनि त्यसपछि?
अब रन गर्दा आएन यहाँ त। ल, अब कनेक्ट डिबी इम्पोर्ट हुनु पऱ्यो, यहाँनिर डट जेएस भन्ने कुरा हुनु पऱ्यो है त। टाइप मोड्युल, मोड्युल भइसकेपछि इम्पोर्ट गर्दा पछाडि डट जेएस छुटाउनु भएन, यो इम्पोर्ट भइसकेपछि यो कुरा हुनै पऱ्यो, यो कुराहरू है त। अब जस्तो मैले अब यहाँनिर राउट बनाउन सिकाउँछु, ल यहाँनिर आइहालेँ, मेरो कनेक्टिङ पनि भइसकेको छ। यो कुरा म गिटहबमा पछि पुस गरिदिउँला है त, केही फरक परेन, अहिले मैले कमेन्ट आउट गरिराखेँ। अब त्यसपछि हेरौँ है त। अब मैले यहाँनिर यो कुरा चाहिँ हुन्छ हुन्छ मेरो जति प्रोजेक्टमा पनि यति चाहिँ हुन्छ है त। अब मलाई केही मतलब मानौँ मलाई केही अब राउट्सहरू बनाउन मन लाग्यो। अब मैले एउटा कुनै प्रोजेक्ट बनाएँ जसमा युजरको कन्ट्रोल, त्यसपछि बुकको कुराहरू हेर्नको लागि बुक डिटेल्सहरू हेर्नदेखि लिएर यति कुराहरू, त्यसपछि अब बुकको लागि ड्यासबोर्ड भयो होइन, त्यसपछि बुक किन्नेको लागि एउटा प्लेटफर्म भयो, बुक बेच्नेको लागि एउटा प्लेटफर्म भयो, त्यो पुरैलाई कन्ट्रोल गर्नको लागि एउटा प्लेटफर्म भयो है। त्यस्तो नि गर्न सक्यौँ नि त हामीले, as a library management system भन्न पनि पाइयो, भन्न खोजेको त्यसरी पनि गर्न पाइयो है त। अब यत्रो गर्दाखेरि त सबैको आफ्नो आफ्नो युआरएल्सहरू राउट्सहरू हुन्छ है त। अब त्यो राउट्सलाई चाहिँ हामीले मजाले म्यानेज गर्नुपर्छ। त्यो कुराको लागि एकदम त्यो म्यानेज गर्नको लागि पनि एउटा कुरा होइन त, स्पेसिफिक रूपमा अब हामीले सिमेन्टिक ट्याग भन्थ्यौँ नि एचटिएमएलमा, अलिक सिमेन्टिक के यसले यो जनाउन खोजे हो भनेर बुझाउने तरिकाले। अनि अर्को कुरा भनेको हाम्रो जेसन एक्सएमएलहरू यस्तो फर्मेटहरू लिएर भनेको क्लिन राम्रो सजिलो फर्मेटहरू लिएर डाटा बनाउनको लागि हामीले रेस्टफुल एपिआई भन्ने कुरा युज गर्छौँ है त। यही कुरा हो रेस्टफुल एपिआई भनेको, यसले यस्तो यस्तो कुराहरू लेख्छ, यसरी हामीले सिमेन्टिक तरिकाको बनाउँछ है त। अझै एक्सप्लोर गर्न सकिन्छ है त हेरेर अरू अरू। हामीले रेस्टफुल एपिआई भनेको चाहिँ जस्तो रेस्ट र रेस्टफुल भन्ने कुरा हुन्छ, त्यही रेस्टको एउटा एप्लिकेसन चाहिँ रेस्टफुल हो है त। अनि त्यसपछि ल जस्तो मैले यहाँनिर बनाउनु पऱ्यो भने चाहिँ मैले अब के गर्छु भन्दाखेरि हाम्रो एप भन्नेमा चाहिँ एउटा युज भन्ने हुन्छ है। युज भन्नेमा सुरुमा मैले ग्लोबल राउट दिन्छु है त। ग्लोबल राउट जस्तै कस्तो भन्दा एपिआई, मैले एपिआई क्रिएट गर्दैछु। अब यदि भर्जनिङ दिनु छ भने मेरो फर्स्ट भर्जनिङ हो भनेर भर्जनिङ दिन सकिन्छ है त। अब यति चाहिँ मेरो ग्लोबल राउट भनेको कस्तो भन्दा अहिलेको हाम्रो लोकल होस्ट कहाँनिर थियो भन्दाखेरि यहाँनिर लोकल होस्ट थियो है त। कोही मान्छे आउँदैछन् भने यति /API/v1, यो चाहिँ जसले पनि जे कामको लागि पनि हाल्नु पऱ्यो। अब बुकमा जाँदैछौँ भने बुक, युजरमा जाँदैछौँ भने युजर है, अरूमा जाँदैछौँ भने अरू, यसरी हाल्नु पऱ्यो है त। यो चाहिँ हाम्रो रेस्ट एपिआई, रेस्टफुल एपिआई भनेर है त। अब मैले युजरमा जाँदैछु, मानौँ युजरमा जाँदैछु भनेपछि मैले /युजर्स भनेर हालिदिन्छु है त। यहाँनिर जाने भयो भने चाहिँ मैले अहिले युजरको कन्ट्रोल ल्याएर जोड्छु। सेम तरिकाले मैले के गर्छु भन्दाखेरि अब सिट डाउन गरेँ। अब मैले यहाँनिर युजर पछि बुकको गरेँ। अब यसरी के भयो हाम्रो ट्याक्क जे काम हो त्यसको लागि यस्तोलाई चाहिँ रेस्टफुल है त। हामीलाई अलिकति बुझ्न पनि सजिलो हुन्छ, काम गर्न पनि सजिलो। अब यो कुराको लागि मैले यहाँनिर राउट्स बनाउँछु है त। अब युजर राउट्स मेरो पहिल्यै छ, books.route.js भनेर यसरी बनाउन सक्छु है त। अब राउट बनाउँदाखेरि हेरौँ है त। राउट बनाउँदाखेरि पहिलो कुरो त हाम्रो इम्पोर्ट एक्सप्रेसले त दिइरहेकै हुन्छ, एक्सप्रेस इम्पोर्ट गर्न परिहाल्यो है त। हाम्रो EXPRESS express है त। अब यहाँनिर हेरौँ है त, कन्स्ट हामीले एउटा भेरिएबलमा लोड गरौँ, अहिलेको एप गरा जस्तै यहाँ चाहिँ अब राउटर भनेर है त। अहिले हामीले एप गरा जस्तै त्यो चाहिँ कहाँनिर हुन्छ भन्दाखेरि एक्सप्रेसको डट राउटरमा हुन्छ है त। सेम कुरा अहिलेको जस्तै हामीले लोड गराउनु। अब अनि लोड गराएपछि अब इन्डेक्स.जेएसमा चाहिँ हामीले सबैलाई लग्नु पऱ्यो। अब एप त त्यही इन्डेक्स.जेएसमा त बाँकी कुरा त त्यहीँ छ, एक्सप्रेस त तेरो यस्तो ठाउँमा चाहिँ हामीलाई एक्सपोर्ट गरेर राख्नु परेन, तर बाँकी सबै कुरालाई चाहिँ एक्सपोर्ट गर्नै पर्छ है त। त्यही भएर सो एक्सपोर्ट अब हामीलाई एउटै बनाउनु छ भने डिफल्ट गर्छौँ है त। एक्सपोर्ट डिफल्ट राउटर भनेको मैले पुरै एज अ होल राउटर भनेर पठाइदिन्छु, लेख्ने बेला मैले मेरो हिसाबले लेख्न सकिहाल्छु है त। अब त्यसपछि राउटर भनेर लेखेँ मैले है। अब हेरौँ है त, राउटर भनेर लेख्दा भयो, अझै युजर राउटर भन्दाखेरि अझै बेटर हुन्छ है त। हामीले युजरको राउटर बनाउँदै हो नि त, सो युजर राउटर भनेर गरौँ, अलिकति बेटर हुन्छ। युजर राउटर भनेर। अब मेरो यतिमा चाहिँ मैले अब फेरि राउट बनाउँछु। मैले युजर राउटर डट मलाई केही गेट गर्नु छ, केही पोस्ट गर्नु छ, सबै कुरा यहाँनिर है त। जस्तो मैले अहिले यसलाई गेट मात्र गरेँ, किन भन्दा मैले अहिले युआरएलमा गेट मात्र हान्न मिल्छ। अब अहिलेको युआरएलमा प्लस हुन्छ है त, युजर भयो, अब स्ल्यास अझै रेस्ट भनेपछि अब युजरको क्रिएट गर्ने हो कि यसरी है त। युजरको क्रिएट, युजरको लगइन, युजरको डिलिट, सबै यसरी। युजरको हाम्रो के गर्छौँ भन्दाखेरि डाटा भनेर हेर्छौँ है त, युजरको प्रोफाइल भनेर हो। अब यो कनेक्ट हुनको लागि यहाँनिर त्यही अहिलेकोमा है त प्रोफाइल, बाँकी सबै त्यही प्रोफाइल भनेर कनेक्ट हुन्छ। र प्रोफाइल भनेर कनेक्ट भइसकेपछि यहाँ पनि रिक्वेस्ट रेस्पोन्स त आउँछ। अब मैले यहाँनिर रिक्वेस्ट रेस्पोन्स मात्र लेख्ने हो त भन्ने कुरा होइन है त, आउन चाहिँ त्यो आउँछ। ल मैले एबी लेखेर ट्राई गर्छु है त। अब हामीले के गर्न पाइयो भन्दाखेरि अब यो हाम्रो ए भनेको रिक्वेस्ट हुन्छ, बी भनेको रेस्पोन्स हुन्छ। बी डट स्ट्याटस 200 के गर्ने भन्दाखेरि डट जेसन हुन्छ है, हामीलाई जेसन फर्मेटमा पठाउनु पर्ने हुन्छ अहिले, ताकि युनिभर्सल रूपमा हाम्रो बुझोस्। अब मैले यहाँनिर के गर्छु भन्दाखेरि डट जेसनमा के गर्छु, म्यासेजमा पास गरिदिन्छु। के भन्दाखेरि एमएसएसए जी मेसेज, म्यासेजमा चाहिँ म्यासेजमा के पठाइदिउँ भन्दाखेरि you are on the user routes भनेर है त, यसमा चाहिँ छौ भनेर। अब मैले यहाँनिर ल ठिक छ त्यो। अब यसलाई एक्सपोर्ट गरेँ भनेपछि यसलाई युज गरौँ है त। यसलाई अब कहाँ युज गर्ने भन्दा मैले भनिहालेँ, हाम्रो इन्ट्री पोइन्ट भनेको index.js हो। सो हामीलाई यहाँनिर इम्पोर्ट गराउनु पर्यो है। अब इम्पोर्ट गराउँदा हेरौँ है त, मैले जस्तो यहाँनिर युजर राउटर लेखेँ भने यहीँ आफै आइहाल्छ। भनेको मैले यति राउट त भयो मेरो, यो त युनिभर्सल भयो, अब यसमा यति कनेक्ट गराउनु पर्यो भन्ने कुरा है त। अब यहाँनिर गएँ, यहाँनिर आफै route.js भनेर आयो है त। अब हेरौँ, अहिलेलाई मैले यो कमेन्ट आउट गरेँ, नभए यहाँ पास भनेर लेख्यो भने जान्छ त, उसमा चाहिँ जान्थ्यो है त, हाम्रो उसमा चाहिँ हामी जान्थ्यो, यसमा जाँदैन, जाभा स्क्रिप्टमा पाइथनमा चाहिँ अब जान्थ्यो। ल ठिक छ, सर्भर रनिङ भयो है त। थोरै टाइम लागिरहेको छ मेरो कनेक्सन हुनलाई। अब मैले जस्तै यहाँ आएर हाम्रो के के छ, API/v1/user/profile है त, user/profile भनेर हान्यो भने के भने cannot get API/user/ हाम्रो के थियो, user routes registration URL user route profile, profile त ठिक छ, ए युजर्स रहेछ है त। युजर्स भन्ने कुरा छ, युजर पनि भेटिएन भन्छ त। एप डट युज त हाम्रो भयो, युजर राउटमा डट गेट त छ, राउटर डट रेस्ट नै हाल्नु पर्ने त नहुनु पर्ने हो है त। रिक्वेस्ट हामीले जे हाल्दा पनि मिल्न त पर्ने हो। Local host 8000, local host 8000, app dot use user router ए ओके। अब यहाँनिर मैले जेसन फर्मेटमा युज गर्नको लागि सायद एउटा एप डट युज हाम्रो यहाँ एक्सप्रेस त भइहाल्यो, express.json भन्ने कुरा है त। यसले चाहिँ के गर्छ भन्दा हाम्रो त्यही जेसन फर्मेटलाई रिड गर्नको लागि अब हामीसँग एक्सप्रेससँग धेरै पावरहरू हुन्छ, त्यसको लागि यसलाई भनिदिनु पर्छ यो पावर चाहिँ युज गर्नु पर्यो भनेर है त। यो मैले युज गर्ने एक्सप्रेस जेसन, ताकि हाम्रो अहिले डाटाहरू जेसन फर्मेट आएकोलाई रिड गरोस्। अब खासमा यो प्रब्लम चाहिँ त्यो प्रब्लम होइन, जस्तो हाम्रो API/v1/users, API/v1/users, users पछि त हाम्रो प्रोफाइल नै हो त, किन भएन? स्ल्यास प्रोफाइल हो नि त है त, स्ल्यास प्रोफाइल अझै भइरहेन त। एकचोटि यसलाई फेरि गरौँ। Local host 123 8000/api/v1/users/profile can't get भनेर रन त भइरहेछ फेरि। ए ए ए सायद मेबी यहाँनिर मैले त्यही प्रोसेस नगरा भएर उ भए हुनसक्छ। र एकैछिनको लागि मैले यसलाई माथितिर फ्याँकिदिएँ। त्यसले पनि प्रब्लम चाहिँ नगर्नुपर्ने हो, त्यो प्रब्लम होइन है त। हाम्रो यहाँनिर युजर राउटरमा केही राउट राम्रोसँग युज भएन त। User router request response, response status cannot get किन भनेर गेट मेथड त हामीले युज गरिरहेछौँ त। यसलाई एकचोटि फेरि रन गरौँ है त। केही प्रब्लम त आएको छैन त। App.use API/v1/users हाम्रो यहाँनिर यसमा मैले अहिले गेट गरेर त केही फाइदै भएन है त। गर्नुपर्ने त युज नै हो। User router dot route dot JS यसलाई मैले यहाँको थन्डर क्लाइन्टमा टेस्ट गर्छु है त। गेट के थियो, किन cannot get, cannot get भनौँ, cannot get slash API slash v1 slash user slash profile slash API slash v1 slash user। मैले स्ल्यास गरेर त होइन, फेरि डबल स्ल्यास भयो। के प्रब्लम आयो है त। इरर त छ जस्तो लाग्दैन, तर यहाँ यसले रिड गरिरहेको छैन त। मेरो not find नै भन्दैछ। अहिले यसलाई के गर्छु भन्दा ल एपिआई मात्रै दिन्छु नि त। एपिआई स्ल्यास युजर्स गरेँ, त्यसपछि हाम्रो युजर मोडल युजर राउट्स के के थियो अरे, users slash me cannot get भन्छ त। Get method update users मेरोमा मात्रै इरर आयो कि सबैकोमा आएको हो? चेक गरौँ त, मेरोमा मात्र आएको नि हुनसक्छ है। अब खासमा हेर्दा चाहिँ खासै इरर त केही पनि छैन। एक्सप्रेस डट राउटर नै हो, युजर राउटर।
दाइ नोडमन क्र्यास भएको फेरि उ गर्ने के गर्ने?
नोडमन क्र्यास भएकोलाई फेरि रिस्टार्ट गर्ने एकचोटि।
कसरी गर्ने भन्नु?
यो एप डट युज गर्दा हुनपर्ने हो है त। एप डट युज गर्दा हाम्रो किन काम गरिरहेको छैन यसले, किन गेट नै गरिरहेको छैन? पहिलो कुरो एकैछिन एप डट गेटलाई हेरौँ हाम्रो अहिलेकोलाई हेल्थवाला है त। यो त उसै इरर आइदियो त, के मिस गरिरहेको छु त। स्ल्यास फेरि हेड त चलिरहेछ। ए थेत, स्ल्यास छुट्या रहेछ नि त। ल हाम्रो स्ल्यास छुटेको रहेछ है त। त्यसपछि यहाँनिर स्ल्यास, यहाँ चाहिँ बरु स्ल्यास नगर्दा हुन्छ है त। प्रोफाइल यहाँबाटै हामीले स्ल्यास पठाइदिएर जाउँ है त। ल अब हुन्छ है त। Slash API slash v1, v1 छ कि छैन, तर यहाँ चाहिँ v1 पनि हालिदिउँ है त। v1 भनेको चाहिँ भर्जनिङको लागि मात्र, अब हामीले त्यस्तै भर्जनिङ युज पनि गर्दैनौँ। युजर्स भनेर हालिदिउँ। पछि के थियो, प्रोफाइल थियो है त। अझै पनि cannot get API users profile भन्यो। अब यहाँनिर पक्कै पनि अब चाहिँ हाम्रो के के छ, API slash user slash profile. यहाँ त मलाई स्ल्यास चाहिँदैन कि चाहियो? ए ल चाहिँदो रहेछ है त। हाम्रो ज्याङ्गोमा चाहिँ चाहिँदैन थियो, ज्याङ्गोमा त पछाडि दिन्थ्यो। ल यहाँनिर मैले सिन्ट्याक्स
दाइ नोडमन कसरी स्टार्ट गर्ने भन्नु न?
नोट
एनपिएम स्टार्टले हो कि?
एनपिएम यो यहाँनिर मैले एलिएस बनाउनु पर्छ। यहाँनिर डेभ फङ्सनमा चाहिँ एनपिएम रन डेभ, त्यसपछि त यसलाई त रन गराउनु सजिलो हो नि, त्यसपछि आफै रिस्टार्ट भइहाल्छ।
त्यो गराएपछि
ल यहाँनिर है त यो कुरा छुट्नु भएन। यसमा चाहिँ यहाँ एउटा स्ल्यासले पनि फरक पार्छ है त। यहाँ स्ल्यास युजर स्ल्यास, यहाँ पनि स्ल्यास, यहाँ मैले दिनँ भने बरु काम गर्छ त्यही दिनँ
मिसिङ स्क्रिप्ट स्क्रिप्ट देव भन्छ त।
खै। अनि स्क्रिप्ट बनाएको छैन होला नि त यहाँनिर प्याकेज डट जेसनमा स्क्रिप्ट्सभित्र डिइबी भन्ने बनाएको छौ, हेर त एकचोटि यो।
प्याकेजभित्र।
ल यसरी राउट हामीले बनाउनु मिल्छ है त। ल राउट अहिले ठिकै छ हाम्रो, यो काम गऱ्यो अहिले चाहिँ गऱ्यो।
त्यो मैले स्टार्टमा राखेको छु।
एनपिएम स्टार्ट। त्यसो भए केही क्वेसन भए सोधौँ है त। यहाँ कन्ट्रोलरको
नोडमन एप क्र्यास भन्छ कि।
केही इररहरू आएको होला नि त, केही इररहरू आएको छ अनि
Can not find package dot इएनबीहरू।
Package dot इएनबी होइन नि त, प्रोसेस डट इएनबी हो यो।
नै नै।
हामीले कहीँबाट इएनबी लेख्दैछौँ भने चाहिँ प्रोसेस डट इएनबी, इएनबीलाई लोड गराउने तरिकै यही हो है त। अब उता भाइटमा चाहिँ मेटा डट इएनबी हुन्थ्यो, इम्पोर्ट डट मेटा डट इएनबी, किनभने मेटाले बनाएको आफ्नो इएनबीको लागि मेटा, यसमा प्रोसेस डट इएनबी छ है त।
केमा दाइ?
हजुर
केमा दाइ?
केमा दाइ मतलब
मतलब केमा प्रोसेस भन्नु?
प्रोसेस, यही यो प्रोसेस डट इएनबी, इएनबी लोड गर्नलाई।
त्यो त त्यही छ त।
अनि कसरी अहिले के के डिफाइन भएन भन्नु त?
क्यान not find package अनि डट इएनबी लेखेको छ कि।
डट इएनबी भनेर डट इएनबी त हानेन नि। ए इन्स्टल भयो, ए डट इएनबी भन्ने इन्स्टल भएको छैन। ल npmi dot env है त, डट इएनबी इन्स्टल भएको छैन। ल हाम्रो राउट्स बनाउने तरिका पनि भयो है त। यसरी हामीले अरू थुप्रै राउट बनाउनु मिल्छ। अब हामीले राउटमा चाहिँ यसरी हामीले यसरी पठाइराख्दैनौँ है त, कन्ट्रोलर चाहिँ हामीले उताबाट पठाउँछौँ। ल सानो कन्ट्रोलरको डेमो हेरौँ, त्यसपछि अनि हामी आजलाई यति गर्छौँ, अनि भोलि डाटाबेस कनेक्सनदेखि लिएर सबै हेर्छौँ है त। अब यहाँ चाहिँ मैले के कन्ट्रोलर भनेर यसरी ल केही कन्ट्रोलरको नाम नभए केही नाम पठाइदिन्छु है त। गेट प्रोफाइल भनेर, ल गेट प्रोफाइल भनेर है त। यो चाहिँ मेरो कन्ट्रोलरबाट आउँछ। कहाँबाट आउँछ भन्दा कन्ट्रोलरको युजर कन्ट्रोलर। अब हेरौँ है त। अब यो गेट प्रोफाइल युजरको त एउटा युजरको त धेरै कन्ट्रोलर हुनसक्छ नि। त्यस्तो बेला चाहिँ मैले के गरी इम्पोर्ट गर्छु भन्दाखेरि अहिले नै भइसक्यो है त, हामीले स्किमा गएर यसरी गर्नुपर्छ है त। गेट त्यसपछि प्रोफाइल, अब भोलि अर्को आयो भने यसरी कमा गर्दै जानुपर्छ। एउटा मात्र छ भने चाहिँ एक्सपोर्ट डिफल्ट हुन्छ है त। हाम्रो युजर राउटर अब यो भित्र जति बनाए पनि युजर राउटर मात्र हो, त्यही भएर एक्सपोर्ट डिफल्ट हुन्छ है त। यो चाहिँ बुझ्नु पर्यो। यो चाहिँ हाम्रो एक्सपोर्ट मात्र हुन्छ है त, एक्सपोर्ट होइन एक्सपोर्ट मात्र हुन्छ। फ्रम हाम्रो user dot controller controller dot JS भन्ने है त। त्यहाँबाट चाहिँ हाम्रो आउँछ डट स्ल्यास अरू अरू हामी गर्दै जाउँला।
डट डट स्ल्यास रहेछ, controllers/usercontroller.js भनेर है त। अब गेट प्रोफाइल हाम्रो बनेको छैन, यहाँ जाऊँ है त। अहिले युजर कन्ट्रोलर्समा हामीलाई मङ्गो चाहिएन, कुनै कुनै जाऊँ। त्यसपछि हामीले के के गर्न पायौँ भन्दाखेरि हेरौँ है त। कन्स्ट, अब यहाँ चाहिँ मैले अहिले ब्राकेट गरी लेखेँ नि, त्यो भन्नुको मतलब हरेकलाई एक्सपोर्ट गर्दै जान्छु भन्ने कुरा है त। एक्सपोर्ट कन्स्ट गेट प्रोफाइल, अब त्यहाँ जे जे मागिरहेको छ त्यो चाहिँ मैले यहाँबाट एक्सपोर्ट गरिदिन पर्यो। एउटा एरो फङ्सन बनाउँछु रिक्वेस्ट र रेस्पोन्स भनेर है त, रिक्वेस्ट र रेस्पोन्स भनेर। अब यहाँ चाहिँ अहिलेको कुरा मैले पेस्ट गरिदिन्छु है त। फर्स्ट अब यहाँ भनेको एभ्रिथिङ कनेक्ट भइरहेछ क्या, तर कहाँ गएर भइरहेछ भन्दा index.jsमा मैले त्यही देखाउन खोजेको है त। अब यो गेट प्रोफाइल भन्ने हाम्रो लगभग काम गरे जस्तो लाग्छ है त। जस्तो मैले अब यसलाई फेरि रिलोड गरेँ भने मेरो केही चेन्ज हुँदैन, भन्न खोजेको त्यति हो। अब यहाँनिर ओके, that के भन्छ, that much for today, that's much for today यस्तो लेखेँ भने रिलोड गरेँ नि यही कुरा। जस्ट हामीले सबै यसरी फोल्डर स्ट्रक्चर बनाएर सबै फोल्डर स्ट्रक्चरलाई चाहिँ कसरी कनेक्ट गऱ्यौँ भन्ने चाहिँ बुझ्नु जरुरी छ है त। अब यो कुरा चाहिँ हामीले बुझ्छौँ, त्यो कुरा हो मेनली हामीलाई चाहिने चाहिँ है त। यो कुरा भयो हाम्रो आजलाई। भोलि हामी डाटाबेस कनेक्सनहरू हेर्छौँ अनि स्किमाजहरू बनाउँछौँ, त्यही स्किमाको आधारमा यसो कन्ट्रोलरहरू पनि बनाउँछौँ। अब भोलि हामीले स्किमा बनाउँदाखेरि के गर्छौँ, अब मोडलदेखि स्किमा ल्याउँछौँ। जस्तो भोलिदेखि यहाँ इम्पोर्ट युजर भनेर मैले युजर भन्ने मोडल बनाउँछु, फ्रम user.model भनेर यसरी हामीले इम्पोर्ट गर्छौँ। अनि त्यसपछि त्यो युजरलाई यहाँनिर चेक गराउँदै पठाउँदै गर्छु। अब है त, अब रिक्वेस्ट रेस्पोन्सको बिचमा मिडलवेयर भन्ने कुरा त्यो चाहिँ यहाँबाट बुझिन्छ है त। भोलि पर्सि हामीले राउट बनाउँदाखेरि चाहिँ जस्तो मैले यहाँ प्रोफाइल हेरेँ, प्रोफाइल भन्नेमा कसैले रिक्वेस्ट गर्यो, प्रोफाइल गरेपछि उसले गेट प्रोफाइल भन्ने रेस्पोन्स पठायो र त्यो बिचमा चाहिँ हामीलाई मिडलवेयर भन्ने चाहिँ यहाँ पठाउनुपर्छ है त। यो पास हुन्छ, यो पास भइसकेपछि यो चेक हुन्छ, यदि यो चेक गरेर यो यदि पास भयो भने बल्ल यो कुरा चाहिँ यो ठाउँमा पास हुन्छ है त। त्यो कुरा हामी हेर्छौँ। आजको लागि हामी यति गर्छौँ। ब्याकएन्ड त्यस्तो सधैँ यसको वर्कफ्लो प्रोसेस एउटै एउटै हुन्छ कि अब बिच बिचमा कहिलेकाहीँ इरर आयो भने मात्र प्रब्लम हो, कन्फ्युज भइयो भने मात्र हो, नत्र जे होस् एउटा वर्कफ्लोमा गइयो भने गर्न सकिन्छ ब्याकएन्ड है त। अरू फ्रन्ट इन्ड यताउति कता ब्याकएन्डको युआरएल मिलिरहन्न, कहिले के प्रब्लम आइरहेको हुन्छ, त्यहाँ बरु कन्फ्युज हुन सकिन्छ। अब हुन चाहिँ उस्तै उस्तै हो है त, फ्रन्ट इन्ड ब्याकएन्ड उस्तै उस्तै हो। जस्तो मलाई चाहिँ ब्याकएन्ड फ्रन्ट इन्ड उस्तै लाग्छ, त्यस्तो एउटा गाह्रो एउटा सजिलो भन्ने छैन, दुइटै ठिक ठिकै छ, धेरै गाह्रो पनि छैन धेरै सजिलो पनि छैन है त। ल केही क्वेसन सोधौँ, केही क्वेसन यहाँनिर राख्नु छ भने राखौँ, केही क्वेसन केही कोड छुटेको छ भने हेरौँ है त।
छ छ छ।
के छुटेको छ?
यो के यहाँ भएन कि मेरो। फेरि के भन्नु भन्दाखेरि cannot access app from a before initialization भनेर कि।
ल त्यसो भए माथि एप डट युज गरेर तल इम्पोर्ट एक्सप्रेस भयो होला है त। ब्याकएन्ड अनलाइन रेपो
दाइ, मेरो त नन के अरे एप क्र्यास भन्छ त।
एप क्र्यास भन्यो, ल ठिक छ, सल्भ गरौँ ल। अरू कसैको इरर छ?
ल, यो index.js खोल्नु त हजुर एकचोटि।
एकैछिन है। ठिकै छ, फर्स्ट क्लास हो, अलिअलि कन्फ्युज भइन्छ, केही भएन, बिस्तारै प्र्याक्टिस गर्दै गयो भने भइहाल्छ। index.js ल। अनि समीर भाइले यहाँ फेरि दुईजना समीर हुनुहुन्छ है। ल केही कन्फ्युजन छ भने सोध्नु है त।
एकचोटि त्यही गर्नु न, कता लानुभयो?
index.js खोल्नु न एकचोटि।
मैले गिटहबमै हालिदिइसकेँ त, गिटहबमा गएर हेरौँ न हौ।
नै, केवल त्यही देखाउनु न।
नोड मोड्युल चाहिँ कहिले पनि गिटहबमा हाल्ने होइन ल। मैले चाहिँ जस्तो अब अहिलेलाई इन्फर्मल लिङ्क पठाइदिएँ। नोड मोड्युल्स प्याकेज जेसन हाल्यो भने चाहिँ कोलाबरेसनमा काम गर्दाखेरि चाहिँ एकदम गाह्रो हुन्छ, मर्ज कन्फ्लिक्टै कन्फ्लिक्ट।
ठिक छ।
फेरि त्यही भन्छ यार, एप बिफोर इनिसियलाइजेसन भनिरहेको छ।
यस्तो भयो कि यो चाहिँ छ नि यहाँ, यो सबैभन्दा माथि गर गर टपमा यस्तो भयो क्या।
यो कनेक्ट डिबी वाला?
होइन, एपवाला हेर। अब मेरोमा नि प्रब्लम आउँछ एकचोटि हेर। ए, यो किन आयो? सेम प्रब्लम किन आयो? मैले यहाँ एप डट युज चाहिँ गरेँ, तर मेरो कन्स्ट एप भन्ने चाहिँ तल डिफाइन भएको छ क्या। यसलाई ल र इम्पोर्ट सकिने बित्तिकै यो युज गर, const app equals to express भनेर, त्यसपछि काम गर्छ गर्ने।
किन यस्तो?
अनि यो एप भन्ने भेरिएबलै इनिसियलाइज नगरी त हामीले काम गर्न सक्दैनौँ। यता हाम्रो होस्टिङ होइन नि त, होस्टिङ त फङ्सनमा मात्रै हुन्छ, भेरिएबलमा त होस्टिङ हुँदैन।
सही।
यसलाई होस्टिङ भन्छ है जाभा स्क्रिप्टमा। होस्टिङ भनेको जस्तो मैले यहाँ फङ्सन बनाएँ रे, फङ्सनको नामै छैन अहिले, मैले जस्ट एबिसी भन्ने फङ्सन बनाएर यसरी कल गरिदिएँ। अरे यार, यो फेरि भिएस कोडले ल एपिसी भनेर, अरे एबिसी भनेर है त, एबिसी भनेर फङ्सन बनाएँ। अब मलाई यहाँ केही काम गर्न मन लागेन। अब मैले यहाँनिर फङ्सन एक्सवाइजेड, त्योभित्र एक्सवाइजेड, त्योभित्र एज अ मैले केही उ गरेँ भने एबिसी भनेर यसरी गर्न मिल्छ है त। यसरी अब मैले भेरिएबल डिफाइन नै नगरिकन अब यहाँ मैले एबिसीमा एक्सवाइजेड है त। अब मैले के भनिरहेको छु, तर भनिरहेको छु केही केही पोइन्ट आइरह होला है त। यसरी हाम्रो हुन्छ। अब अहिलेलाई यो not define भने होस्टिङ भनेको चाहिँ यसरी हामीले फङ्सनलाई चाहिँ युज गर्नुभन्दा अगाडि, के अरे इनिसियलाइज गर्नुभन्दा अगाडि युज गरेर इनिसियलाइज पनि गर्नु मिल्छ है त। यस्तो कुरा चाहिँ इन्टरभ्यूमा धेरै सोधिरहेको हुन्छ। होस्टिङ अब हेर्ने, होस्टिङ हेर्ने है, अनि प्रोक्सी भन्ने कुरा हेर्ने, प्रोक्सी भन्ने कुरा। त्यसपछि हाम्रो अर्को हुन्छ, मैले पनि बिर्सेँ है त, एउटा के थियो यस, त्यो पनि एकदम धेरै सोधिरहेको हुन्छ है त। त्यो कुराहरू हुन्छ हाम्रो। यो सबै कुरा चाहिँ हामीले हेर्नु पर्यो। जाभा स्क्रिप्टमा सोध्ने भनेको चाहिँ यस्तै यस्तै कन्सेप्टहरू हो। Call back, higher order function, HOF, त्यसपछि कन्डिसनल रेन्डरिङ है त, यही कुराहरू हो। ल, यस्ता अलिअलि जेएसको बारेमा चाहिँ हेर्दै जानुपर्छ। ल, आजलाई यति गरौँ। केही क्वेसन भए सोद्धा हुन्छ। अरू हाम्रो यहाँ गिटहबमै छ है त, गिटहबमा हेर्ने बानी बसालौँ। अब यो मैले सबै पुस गरिदिएको छु। अब ला मेरो झुक्केर इएनबी पुस भयो है त। अब यसको लागि मसँग के सोल्युसन छ भन्दाखेरि git rm --cached cache .env भन्ने कुरालाई मैले हटाएँ है त। अब यहाँनिर मैले डट इएनबी भन्ने चाहिँ हामीले गिट इग्नोरमा हालौँ, डट गिट इग्नोर हुन्छ है त। गिट इग्नोर भन्ने कुरा हुन्छ। त्यसपछि पहिलो कुरो नोड मोड्युल्सलाई राखिदिइहालौँ, अनि त्यसपछि डट इएनबी। अब के इन्स्योर गरौँ भन्दाखेरि जति पनि हाम्रो इएनबी जसरी पनि सुरु छ, लास्टमा इएनबीबाट इन्ड भएको छ भने त्यो फोल्डर राख्दै नराखौँ है त। यो कुरा जस्तो मैले यहाँनिर एकचोटि रिलोड गरेँ भने सायद मेरो इएनबी फोल्डर चाहिँ हट्न पर्ने है त। ल, मैले पुस गरेपछि हट्छ। त्यसो भए ल, गिट एड गिट कमिट है त, रिमुभ इएनबी भनेर गिट पुस ओरिजिन है त। ल, यो गऱ्यो भने सायद मेरो यहाँ दुईवटा कुरा हट्नुपर्छ है त। यहाँ हट्यो भने है त, नोड मोड्युल चाहिँ हटेन के?
कनेक्टेड टु मङ्गोडिबी त भन, तर उता लोकल होस्टमा भएन।
लोकल होस्टमा भएन मतलब?
मतलब त्यो राउट भएन कि, मतलब health/api/user/v1.v1 slash.
यसरी गर्नुपर्छ है त। यहाँ गेट गर्दाखेरि, पोस्ट गर्दाखेरि यहाँ पनि स्ल्यास होस्, अनि यहाँनिर स्टार्ट हुँदाखेरि स्ल्यासदेखि नै स्टार्ट होस् है त। एप डट युज
प्रोफाइलको अगाडि पनि स्ल्यास हो।
सबैभन्दा अगाडि पनि स्ल्यास। अहिले मेरो यही छुटेर प्रब्लम आएको थियो है त।
अब यहाँ मैले यहाँनिर हेरौँ है त, एउटा प्रब्लम आयो मेरो अहिले रिमुभ इएनबी भनेको इएनबी त रिमुभ भयो।
त्यही पनि प्रब्लम आयो।
अब नोड मोड्युल्सलाई पनि सेम गर्नु पऱ्यो है त अहिलेको जस्तो। है मैले के गरेको थिएँ थाहा छ? यहाँनिर मैले यहाँनिर के के गरेको थिएँ भन्दाखेरि त एनपिएम होइन हौ, एचएसटिआर हान्यो भने आउँछ त। ल यो कुराहरू है त, यो कुरा git rm --cachd यति हान्यौँ भने केही झुक्केर एड भएको छ भने चाहिँ त्यो चाहिँ रिमुभ हुन्छ है त। ल अब आजको लागि यति गरौँ। केही प्रब्लम आयो भने चाहिँ हामीले के गर्ने भन्दाखेरि यहाँबाट सरी गिटहबबाट यसो बरु स्टार दिँदा स्टारहरू दिँदा पनि मैले माइन्ड गर्दिनँ है।
मैले पनि गर्दिनँ।
स्टार दिँदा हुन्छ, केही फरक पर्दैन। अरू यहाँको त छ है त। यो चाहिँ अरू यो हामीले अस्ति भर्खर हामीले यहाँ गरेको है त रेसिपी फ्रन्ट इन्ड। इभन यो त डिप्लोय पनि छ हाम्रो, ब्याक इन्ड फ्रन्ट इन्ड सबै डिप्लोय छ है त। ल नो रेसिपी फाउन्ड पो भन्छ त, सबले हटाइदियो क्या हो रेसिपी। ए यसमा चाहिँ थोरै अब एक मिनट लोड हुन टाइम लाग्छ है त, त्यही कुरा अरू केही होइन। किन भन्दा मैले ब्याक इन्डलाई अब यहाँ पनि अब यो हामीले अस्ति गरेको हो, यसमा पनि फोल्डर स्ट्रक्चर त्यही नै हुन्छ जहाँ पनि त्यही। यो त फ्रन्ट इन्ड भयो, ब्याक इन्ड कहाँ गयो? हाम्रो फोल्डर स्ट्रक्चर भनेको चाहिँ त्यस्तो चेन्ज हुने कुरा होइन है त। फोल्डर स्ट्रक्चर यसमा त मिठो छ, ए कन्फिग मिडलवेयर मोडल्स राउट यति छ, कन्ट्रोलर पनि छैन यसमा। यहीभित्र गर्न मिल्छ, मिल्न चाहिँ नमिल्ने होइन। यसो पोस्ट भन्नेमा गरेँ अनि त्यसपछि यो हामी हेर्छौँ है त, इमेज अपलोडको लागि क्लाउडिनर हेर्छौँ है त। अब चाहिँ हाम्रै लोड भएर छ चाउमिन, my favourite momo है त। यो काम नि गर्छ है त, अझ पनि गर्छ। यो हेर्न मन छ भने ल मैले यहाँ अनि मिटमा पनि पठाइदिएँ। यस्तै हेरेर यस्तै यस्तै प्रोजेक्ट गऱ्यो भने सुरुमा सिक्नको लागि यही प्रोजेक्ट, यस्तै प्रोजेक्ट राम्रो हो क्या। यसमा मल्टिपल इमेज पनि हालिराख्न मिल्छ, सबै कुराहरू गर्न मिल्छ है त। ल केही क्वेसन छ कसैलाई भने you can ask है त। अरू
भएन यार दाइ यार, तनाव छ यार।
स्क्रिन
ए यार अन्त उस पनि भएन क्या, मोङ्गोडिबी पनि रन भएन।
सेयर गरौँ ल। अरू केही प्रब्लम,
कति गाह्रो हो नि।
अरू केही प्रब्लम छ? गाह्रो रे यहाँ ब्याकएन्डलाई प्रोजेक्टै गरिरहेछन् ब्याकएन्डमा, तिमीहरू जस्तै जस्तै सिक्दै हो। यो समीर भण्डारीजी हाम्रो उता सोध्न सक्छौ कस्तो भइरहेछ के भइरहेछ भनेर है त। टिप्सहरू लिन सकिन्छ,
ल हेर्नु त कता के भयो।
राम्रो कोडर हो है त। खै खै अलिकति इररलाई चाहिँ तल टर्मिनलको इररलाई चाहिँ देखाउँछ। ए इएनबीमा जाऊ त,
डट टिएनबीमा
इएनबीलाई बाहिर तानेर ल्याऊ भने हो कि होइन मैले? ए खोइ त यहाँ, ए ल ल ल खै युजर नेम पासवर्ड मैले त्यत्रो भनेको
त्यहाँलाई लाफा हान्नु लाफा।
पख तिमीलाई भोलि कलेजमा। अब ए कहाँ हान्न लाग्यो त्यो?
के हान्नु दाइ?
उयो DB user name DB password लेखेको ठाउँमा मैले अहिले देखेँ, अरू अरू हान भनेको होइन। यो तिमीले कहाँबाट ल्यायौ? ड्राइभर ल्याएनौ जस्तो छ पहिलो कुरो त।
त्यहीँबाट हो दाइ।
ल ल यी थाहा छ, याद छ युजर नेम पासवर्ड? हेर्न पनि मिल्छ है सायद।
कताबाट मिल्ने?
क्लस्टर्समा जाऊ त, क्लस्टर्समा,
क्लस्टर्स
त्यसपछि कनेक्ट माथि छ, माथि ट्याक्कै क्लस्टर जेरोमा कनेक्ट भनेको छ।
कनेक्ट
यहाँ पासवर्ड सेट गर भइगयो त। अनि त्यसपछि के सही माइनस लेस सही डट लेस कपी नि गर न। क्रिएट पहिला create,
create database user.
choose a connection method, एकैछिन है। ड्राइभर्स अलि तल जाऊ त, भ्यू फुल कोड स्याम्पल गर न एकचोटि।
ए त यसरी आउँदो रहेछ। ल ल भयो, गर, हटाउ। हो, यसलाई कपी गर। अब कोही यो चाहिँ कोहीकोमा देखाउँछ, कोहीकोमा देखाउँदैन क्या, प्रब्लम त्यही हो। अब मेरोमा चाहिँ देखाउँथ्यो, अब यो भित्र लगेर पेस्ट भयो त, अहिलेको कुरा होइन र यो। ल ल पेस्ट गर।
फेरि गरौँ न यार दाइ।
ल।
डी पासवर्डमा पासवर्ड यत्तिकै हाल्ने कि के गर्ने?
हटाउ हटाउ पहिला यसलाई मात्र। अनि त्यो क्लोज ओपन ब्राकेटलाई नि, यो दुइटालाई नै हटाउ। अब लेख सही डट एलएस के के थियो नि। ल त्यति भयो भने अनि फेरि एकचोटि रिफ्रेस गर त। इएनबीको गर्दा चाहिँ रिफ्रेस गर्नुपर्ने हुन्छ है त। Control C.
Control C गरौँ, एनपिएम रन गरौँ।
ए अब उसमा हेर, ए इएनबीलाई तिमीले एसआरसी भित्र राख्यौ, बाहिर ल्याऊ।
फेरि त्यही हो दाइ।
फेरि रन गर एकचोटि। अब भाइ यहाँ भेरिएबल एउटा र त्यहाँ अर्को रहेछ भने चाहिँ भोलि यहाँ समीक्षा खाजा घरमा चाहिँ तिमी नआउँदा हुन्छ।
सिरियल। हजुर।
ए ल धन्न रहेछ, जिस्केको है त।
ल भयो।
ल भयो, अब अर्को जाम त। ल समीर, समीर के भयो जाम त, खै देखाउ त। भयो समीर भाइ?
यहाँ क्यानट गेट भन्छ त फेरि।
अनि युएसआरआरएस लेखेपछि त कहाँ गेट हुन्छ त?
ओहो।
युएससिआरएस है त, फेरि युइआरएस एन्टर।
ल।
ल सबै कनेक्ट गर्न सिकियो, टक्क टक्क अलिअलि कनेक्ट गर्ने। अब यो इएनबीलाई ट्याक्क हाम्रो मेनमा राखेकै राम्रो, अझ इन्डेक्स.जेएसमै इएनबी राखेको राम्रो, तर डाटाबेसको लागि चाहिँ इन्स्योर गर्नको लागि त्यहाँ राखेको। ल अब भयो कि नै? अहिले के के इरर आयो?
नै भएको छैन।
भयो अब दाइ।
खै सेयर सेयर सेयर, ल फास्ट फास्ट फास्ट।
एकैछिन म ल्यापटपबाट आउँछु।
हाम्रो एक्जाम पनि आउँदैछ, 1 आवरभन्दा धेरै चाहिँ जानुहुन्न है त। ल मिटिङै लेफ्ट भयो त। सन्देश भाइले कस्तो गर्दैछौ?
म त किपअपै नगर्न सकेर सबै आधा आधा गरेछ यार कोडै।
ठिक छ, गिटहबबाट तान न भिडियो रेकर्ड।
लगभग कति यो इन्डेक्स जेएसको चाहिँ गरेछ, अनि यो पनि गऱ्यो, तर यहाँ पछि पछि त के हो के हो पुग्दै पुगेन टाइम रहेछ।
ठिकै छ, गिटहबबाट गर अनि भिडियो फेरि पाइहाल्छ।
उम्।
ल you're still alive लेखिदिउँ, के भयो प्रब्लम चाहिँ? अनि यो माथि गर्ने हो के, त्यो एप डट युजलाई माथि लगाउनु, लिसन भनेको सबसे तल हुन्छ। होइन होइन, यो ठिक छ के, त्यो होइन तल, यो सबसे तलको
तल।
यसलाई चाहिँ बिचतिर राख न। लिसन पछि चाहिँ केही नै नराख सकेसम्म। अब एकचोटि चेक गर त यहाँनिर,
Cannot get.
एकचोटि जाऊ त।
कोडमा v1/users।
API/v1/users user dot राउटमा एकचोटि जाऊ त उता। होइन यो परेन, जाऊ त जाऊ। API/v1/users हो नि त। म पनि एकछिन त सेम छ, तै पनि कसरी प्रब्लम आयो भन्दैछु है त। यस्तो प्रब्लम चाहिँ गर्न भएन।
भइगयो।
ल भयो, ल आजको लागि यति गरौँ। भोलि हामी कनेक्सनहरू सिक्छौँ, पर्सि हामी अथेन्टिकेसनहरू सिक्छौँ, अथवा भोलि नै मेबी, के थाहा कसले देखाएको छ र भोलि है। ल आजलाई यति गरौँ।
ल दाइ।
ल रेकर्ड पनि स्टप।